नबिलको हरेक खातासँग सफलताको गाथा जोडिएको छ। देशमै पसिना बगाउँछु भन्नेहरूको स्वाभिमानमा मौलिकता जोडिएको छ। नबिल ब्याङ्क केवल एउटा ब्याङ्क मात्र नभई तपाईको परिवारको हिस्सा बन्न पाउँदा हामी कृतज्ञ छौँ।
नबिल ब्याङ्क, सँगै अघि। नबिल ब्याङ्क, सँगै अघि।
3400 एम्प्लोइज होइन, 268 ब्रान्चेस, 24 लाखभन्दा धेरै Customers.
Customer.
Manoj दाइ, thank you so much for coming and congratulations on being the CEO of Nabil Bank.
Thank you so much.
दाइ, चाहिँ म त्यहीँबाट सुरु गर्छु नि होइन, हामी अफेयर कुराकानी गर्दैथ्यौँ होइन, यो सबै थोक सम्हाल्नलाई होइन डिसिजन कतिको इम्पोर्टेन्ट हुँदो रहेछ र कस्तो खालको डिसिजन चाहिँ हजुरले एभ्री डे लिनुहुन्छ as a CEO of Nabil Bank?
होइन, डिसिजन त सबैभन्दा महत्त्वपूर्ण छ र लिडरसिपमा सबैभन्दा महत्त्वपूर्ण कुरा भनेकै डिसिजन मेकिङ हो होइन। बाँकी काम गर्नलाई त मकहाँ एकदम सक्षम साथीहरू हुनुहुन्छ, हेड अफ डिपार्टमेन्ट हुनुहुन्छ, त्योभन्दा माथि एक्जिक्युटिभ्स हुनुहुन्छ। तर सिइओले गर्ने काम के हो त भन्दाखेरि जब कुनै पनि चिजहरू चाहिँ क्रिटिकल चिज आयो केही आयो भने इमिडिएटली वाइजली डिसिजन दिन सक्यो भने बल्ल त्यो लिडरसिपले हो भनेको हुन्छ र तल पनि कन्फिडेन्स हुन्छ। जस्तै सिइओ कहाँ पुग्दा बित्तिकै डिसिजन दिन नसकेर गोलमोटोल कुरा गर्यो, यो गर्यो त्यो गर्यो भनेपछि चाहिँ सिइओप्रतिको कन्फिडेन्स चाहिँ डाउन the line कम हुन्छ। त्यस कारणले हामी सिइओ या टप लेभलमा बस्ने जसले पनि लिडरसिप रोलमा बस्ने मान्छेको लागि सबैभन्दा महत्त्वपूर्ण कुरा भनेको चाहिँ मेन्टरिङ र डिसिजन मेकिङ, दुईवटा चिज एकदमै राम्रोसँग भयो भने त्यो रोलले गजब गर्छ जस्तो लाग्छ मलाई।
आजको दिनमा कतिजना साथीहरू, युवा साथीहरू सुन्नुहुन्छ होइन, हजुरलाई थाहा छ I have a very young listener base होइन।
I know that.
एउटा यङ साथीलाई होइन, जसले चाहिँ down the road in future म एउटा कम्पनी हाँक्छु भनेर होइन, म हाँक्छु, म किनकि मैले ब्याङ्किङ मात्र भनिनँ है फेरि होइन, म हाँक्छु भने नि उसलाई के सजेसन दिनुहुन्छ होला राइट इन the beginning?
ठिक छ। एउटा कम्पनी हाँक्छु भनेर कोही साथीले सुरु गर्न थाल्नुभयो, बिगिनिङमा कुनै एउटा युथ आउन थाल्नुभयो भने धेरै अप्टिमिस्टिक भएर जम्प नगर्नुहोस्। किन भन्दा धेरै अप्टिमिस्टिक भयो भने भने जतिको सजिलो हुँदैन। अर्कोले चलाइरहेको राम्रो गरिरहेको स्टोरिजहरू तपाईँले धेरै सुन्छ, फेलर स्टोरिजको कुरा धेरै थाहा हुँदैन। त्यस कारणले एकदमै अप्टिमिस्टिक भएर लाग्नुभयो भने तपाईँ फ्रस्ट्रेट हुने सम्भावना पनि बढी हुन्छ। त्यस कारणले जुनसुकै पनि बिजनेस गर्न खोज्ने हो भने पहिला त्यो बिजनेससँग रिलेटेड सबै त्यो फिजिबिलिटी त्यो ब्याङ्कमा पेस गर्नलाई होइन कि आफू एकचोटि अध्ययन गर्नुहोस्, इन्डस्ट्रीलाई अध्ययन गर्नुहोस्, त्यसपछि त्यसमा चाहिने स्किल सेट्सहरूको रिक्वायरमेन्टलाई चेक गर्नुहोस्, अनि त्यो स्किल सेट एभाइलेबिलिटीको चेक गर्नुहोस्, अनि तपाईँले प्रोडक्ट या सर्भिस जे दिने हो त्यसको मार्केटको बारेमा एनालाइसिस गर्नुहोस्, कम्पिटेटिभ प्रडक्ट्सहरूको बारेमा बजारमा त्यसलाई कम्पिट गर्ने प्रडक्ट्सहरू कस्तो छ, उनीहरूको कस्टिङ कसरी हुन्छ, उनीहरूको मार्केट कहाँ गइरहेको छ र तपाईँले युनिक सेलिङ पोइन्ट त्यसमा चाहिँ के पत्ता लगाउनुहुन्छ भन्ने कुरासहित एकचोटि चाहिँ काम गर्नुहोस्। म त भन्छु जसरी घर बनाउँदाखेरि अहिले त पहिला के गर्थ्यो, फटाफट घर बनाउँथ्यो, अहिले घर बनाउँदा के गर्छ भन्दा स्केच बनाउँछ, 3Dमा बनाउँछ, यो झ्याल भएन यता घुमाउँछ उता घुमाउँछ, अनि 3Dमा गजबसँग ल यो भयो, यो कलर, यो रङ, यहाँ झ्याल, यो ढोका यसरी भयो भने बल्ल के हुन्छ त भन्दाखेरि ल will start होइन, घर बनाउनु सुरु गर्छौँ। त्यसै गरी व्यवसाय गर्ने हो भने पनि पहिला एकचोटि 3Dमा पुरै चलाउनुहोस्, नचाउनुहोस्, आफूभन्दा सिकेको जानेको त्यो क्षेत्रमा काम गरेको मेन्टर्सहरूसँग कनेक्ट हुनुहोस्, अनि त्यसपछि अगाडि बढ्नुभयो भने तपाईँ सफल हुन्छ जस्तो लाग्छ मलाई।
थट प्रोसेस त्यो छ होइन।
हजुर।
आर्थिक अवस्था के छ? म चाहिँ मैले सुरुमै सोधेँ होइन, देशको आर्थिक अवस्था के छ आजको दिनमा है फेरि मैले भन्दाखेरि?
देशको आर्थिक अवस्था कुरा गर्ने हो भनेपछि म दुईवटा साइडमा कुरा गर्छु, एउटा मोनिटरी इन्डिकेटर्सहरू र फिस्कल इन्डिकेटर्स दुईवटा होइन। भन्नुको मतलब राष्ट्र ब्याङ्कले म्यानेज गर्ने जुन मोनिटरी इन्डिकेटरमा गजबको इन्डिकेटर आइरहेछ भन्छ, त्यो हुँदाखेरि चाहिँ हामी धेरै नै कम्फर्टेबल छौँ। हामी एकचोटि यस्तो अवस्थामा थियौँ आजभन्दा लगभग 3 वर्ष हाराहारी पहिला कि इम्पोर्ट नै हामीले 10वटा गुड्सहरूमा बन्द गऱ्यौँ होइन। अब त्यो अवस्था किन भएको थियो त भन्दाखेरि ल नेपाल त श्रीलङ्का हुन्छ, अब त यहाँको फरेन एक्सचेन्ज सब सकिन्छ भन्थ्यो। हाम्रो एडिक्वेसी त्यो भन्छौँ नि, त्यो वस्तु तथा सेवा निर्यात आयात गर्ने लगभग 6-7 महिनाभन्दा तल आउने स्थिति भइसकेको थियो। अब त्योबाट आज हेर्नुभयो भने हिस्टोरिकल्ली हाई छ, 15 महिनाभन्दा बढीको चाहिँ वस्तु तथा सेवा आयात गर्ने गरिकन फरेन एक्सचेन्जको रिजर्भ पोजिसन क्रिएट भएको छ एकातिर। अनि अर्को इन्ट्रेस्ट रेटको कुरा गर्नुहुन्छ भनेपछि लोएस्ट पोइन्टमा छ। आज सिङ्गल डिजिटमा चाहिँ लोन आयो भने सबै समस्या समाधान हुन्छ भनेर धेरै ठाउँमा चर्चा परिचर्चा हुन्थ्यो। आज सिङ्गल डिजिट त के म नबिल ब्याङ्कमा आएको कुनै राम्रो कस्टमरलाई सर्ट टर्मको लोन लिन चाहन्छ भने 6.5-7%मा लोन दिन तयार छु होइन। र अरू ब्याङ्कहरूको पनि 8%को हाराहारी लोन त लगभग लगभग सबैले दिन्छ। विकास ब्याङ्क फाइनेन्स कम्पनीमै जानुभयो भने पनि सिङ्गल डिजिटमा लोन पाउनुपर्ने गरिकन पैसा छ। लिक्विडिटीको एकदमै असहजता थियो कुनै बेलामा, अहिले लिक्विडिटी एकदमै सरप्लस छ। ब्याङ्क वित्तीय संस्थाहरूसँग लगभग 6.5 देखि 7 खर्ब रुपियाँ लोनेबल फन्ड एभाइलेबल छ।
नगद अभावको चर्चा जुन एक हिसाबको हुन्छ नि होइन,
त्यो थियो, अहिले छैन, अहिले नगद सरप्लस छ भन्नाले फालाफाल पैसा छ ब्याङ्कहरूसँग भने त्यो 6.5-7 खर्ब रुपियाँ लोनेबल फन्ड छ भने यो सबै हिसाब किताबले हेर्दाखेरि चाहिँ अब बिजनेसहरू पुस हुनुपर्ने, एकदम हुनुपर्ने। तर अर्को समस्या कता देखिरहेको छ त भन्दाखेरि यस्तो अवस्थामा पनि बजारमा लोनको डिमान्ड छैन, छँदै छैन, एकदमै कम छ।
छँदै छैन,
दुईवटा हिसाब किताबले, एउटा नयाँ बिजनेस पर्सन्सहरू इन्ट्री पनि त्यति भएको देखिँदैन, अनि भइरहेको बिजनेस पर्सनले आफ्नो बिजनेसलाई एक्सपान्सन गर्नुभन्दा पनि स्क्विज गरिरहेको अवस्था छ। बजारमा डिमान्ड साइड घटेको छ, त्यो अर्को पाटो। यो के भयो त भन्दाखेरि यो बिचमा अलिकति यो उथलपुथल यताउता हुँदाखेरि चाहिँ मान्छेमा निराशा बढ्यो,
पोलिटिकल अनस्टेबिलिटी भन्नुभयो।
पोलिटिकल अनस्टेबिलिटी, त्यसपछि एकाउन्टेबिलिटी नहुने होइन, त्यो हुँदा बित्तिकै एउटा लेभलको फ्रस्ट्रेसन जुन युथमा आयो त्यसले गर्दा माइग्रेसन एकदमै बढ्यो होइन। हामी भन्छौँ नि एयरपोर्टमा लर्को लागिरहेछ, त्यसले गर्दा के भयो भन्दा युथ पपुलेसन बाहिर गयो, रिमिटेन्स पठायो, त्यसले हाम्रो फरेन एक्सचेन्जको रिजर्भ त बढ्यो, तर कन्जम्सन प्याटर्नमा चाहिँ नराम्रोसँग हिट भइरहेको छ। भन्नुको मतलब डिमान्ड साइड एकदम विक भयो। अनि त्यसले गर्दाखेरि चाहिँ के भयो, सेल भएन। अनि सहकारीको समस्या आयो, सहकारीको समस्यापछि बिस्तारै त्यो समस्याले बजारमा पैसा भएन। अहिले पैसा जति ब्याङ्कमा थुप्रिएको छ, बजारमा पैसा छैन, मान्छेसँग पैसा छैन, अनि उधारोमा बेच्न व्यापारी डराउँछ, यसले गर्दा टर्नओभर घटिरहेछ।
हिजो भर्खर, हिजो हो कि अस्ति भर्खर पूर्व प्रधानमन्त्रीले भन्नुभएको थियो कि हामीले चाहिँ एक्सपोर्ट भनौँ न एक हिसाबले भन्दाखेरि यो सुन्दाखेरि कस्तो नमिठो लाग्ला होइन, मानिसहरू कति एक्सपोर्ट गरिरहेछौँ तर इम्पोर्टको हिसाबले हेर्नुहोस् त ल भनेर जस्तो एक लेभलको उहाँले त्यो कन्भर्सेसन गर्नुभएको थियो। यही जोड्न खोज्नुभयो नि त।
हो नि, होइन। हामी त कति दुःखद अवस्था हो भने हाम्रो लिडरसिप कहाँ गएर चिन्तित हुनुपर्छ, चिन्ता लाग्ने स्थिति हो भने देश हो हाम्रो कृषि प्रधान हो, देश कृषि प्रधान हो, तर हामी मान्छे निर्यात गरेर धान चामल आयात गरेर जीविका चलाइरहेछौँ भने यहाँभन्दा आइरोनिकल चिज के हुनसक्छ?
सो एक हिसाबले धेरैजना साथीहरूले सुनिरहनु भएको छ, ब्याङ्कसँग प्रशस्त पैसा छ, प्लिज लोन लिन आउनुहोस्,
टन्न पैसा छ, सस्तो दरमा छ, फेरि नडराउनु होला। ब्याङ्कले चाहिँ सस्तो दरमा दिएर फेरि 12, 14, 15% पुर्याउँछ भन्ने जुन त्रास छ, होइन पुर्याएको पनि हो।
जुन पहिला पुर्याए पनि हो, फेरि
तर अब एउटा कुरा के भने फाइनेन्सियल लिटरेसी सबैमा हुनुपर्छ। आज पनि ग्राहकहरूलाई एभाइलेबिलिटी केमा छ त भन्दाखेरि अब मेकानिजम के छ त भन्दा तपाईँ फिक्स रेटमा पनि लिन सक्नुहुन्छ, तपाईँ भेरिएबल रेटमा पनि, इन्ट्रेस्ट रेटमा पनि तपाईँ लोन लिन सक्नुहुन्छ। आज लोएस्ट पोइन्टमा छ भने चाहिँ आज ब्याङ्कहरूमा तपाईँ जानुभयो भने 8%को हाराहारी तपाईँ फिक्स रेटको कर्जा लिएर बस्नुहोस् न, त्यो जता जाँदा पनि जाँदैन। तर तपाईँले भेरिएबल रेटमा लिएर जानुभयो भने बेस रेट बढ्दै गयो भने जब कस्ट अफ डिपोजिट बढ्दै जान्छ, जब डिपोजिटको अलिकति क्राइसिस भयो भने डिपोजिटमा कस्ट बढ्दै जान्छ, त्यो भयो भने तपाईँको इन्ट्रेस्ट रेट बढ्दै जान्छ।
बढ्दै जान्छ।
सिम्पल कुरा हो भने तपाईँलाई चोइस छ। त्यस कारणले आज फिक्स रेटमा लिने पनि चोइस छ, हरेक ब्याङ्कले फिक्स रेट पनि अफर गरिरहेछ भने if you don't want volatility in interest rate होइन, फिक्स यो रेट now. आज ब्याङ्कमा जानुहोस्, भन्नुहोस् म फिक्स रेटमा लिन्छु भन्नुहोस्, तपाईँले फिक्स रेटमा पाउँछ। त्यस कारणले यो मेकानिजम पनि बुझ्न जरुरी छ। र आजको दर भनेको लगभग लगभग लोएस्ट लोएस्ट लेभलमै छ। यो तपाईँ हेर्नुभयो भने दुई दशककै हिस्ट्रीमा पनि हेर्ने हो भने यो अहिलेको इन्ट्रेस्ट रेट चाहे डिपोजिट साइडमा होस् चाहे लोन साइडमा होस् लोएस्ट लोएस्ट साइडमा आएर बसिरहेछ भने अब यो अवस्था 13-14%मा कुनै बेलामा चाहिँ तपाईँको डिपोजिट लिएर जाने यो ब्याङ्किङ सेक्टरले आज तपाईँलाई 6-7%मा लोन दिइरहेछ भनेपछि त लगभग धेरै नै इकोनोमिकल भएको छ, बेला छ भन्छु म चाहिँ।
एसएमइज होइन, मैले हेरिरहेको थिएँ, मैले अनलाइन पनि हामीले मजाले नबिललाई फलो पनि गर्छौँ होइन। एसएमइजदेखि लिएर आजको दिनमा कसैले केही अटो लोनदेखि लिएर घरको लागि चाहिँ कर्जा लिनु मन छ भने त्यो पनि अभाइलेबल छ भनेर मैले देखिरहेको थिएँ। विदेशमा पढ्न जानु मन छ भने अथवा यहीँ स्वदेशमै पढ्नु मन छ भने पनि कर्जा, सबै कुराको लागि कर्जा रेडी छ।
कर्जा हामी प्रडक्ट वाइज नबिल ब्याङ्कमा अब जे पनि जहाँ पनि तयार छौँ, रेडी छौँ। तपाईँलाई सानो मतलब 2-3 लाख 1 लाख रुपियाँको डिजिटल ब्याङ्किङबाट लिने फोन लोनबाटदेखि लिएर ठुलो ठुलो हाइड्रो पावर कन्स्ट्रक्सन्समा बिलियन्स अफ रुपिसको चाहिँ हामीले लोन दिनलाई पनि हामी रेडी छौँ, तयार छौँ, दिइरहेको अवस्था छ।
यहाँ हेर्दैछौँ हामीले होइन, नबिल ढुक्क घर कर्जा, education loan, auto loan, housing loan, mortgage loan, share loan होइन, पर्सनल लोन समेत।
यो चाहिँ यो कन्जम्सन लोन भयो, पर्सनल लोन टाइपको भयो यो होइन। यो चाहिँ व्यापार व्यवसायको लागि होइन, तपाईँ व्यक्तिगत कर्जा भन्छौँ हामी।
हजुर हजुर,
तपाईँ आफ्नो व्यक्तिगत निडलाई फुलफिल गर्नको लागि कुनै पनि प्रकारको तपाईँलाई लोन प्रडक्ट चाहियो भने हामी कहाँ एभाइलेबल छ। देशभरै 268वटा शाखा छ होइन, धेरै दूरदराजदेखि लिएर हरेक सहरहरूमा चाहिँ नबिल ब्याङ्क छ।
रिच आउट गर्न सक्नुहुन्छ, हामी सजिलै दिन्छौँ। नबिलको आजभन्दा लगभग 5, 7, 10 वर्ष पहिलाको जुन कर्पोरेट सेन्ट्रिक माइन्डसेट थियो, नबिल कर्पोरेट्सहरूको मात्रै ब्याङ्क थियो। नबिल ब्याङ्कभित्र छिर्दाखेरि मान्छे एकचोटि धचक्क आत्तिनुपर्ने, हतारिनुपर्ने, नबिल ब्याङ्क सामान्य मान्छेको लागि होइन, यो त हुने खानेको लागि मात्रै हो भन्ने जुन माइन्डसेट थियो पनि कतिपय ब्रान्च पनि हाम्रो कम थियो, हाम्रो कस्टमर बेस पनि कर्पोरेट कस्टमर मात्रै थियो भने आज आएर हेर्दाखेरि चाहिँ हामीले धेरै रिटेल एसएमई लेभलमा धेरै ठुलो लेभलमा पुगिसकेका छौँ। 4-5 वर्षको पिरियडमा हाम्रो 65वटा शाखाबाट 268वटा शाखा पुगिसकेका छ। कस्टमर रिच चाहिँ 24 लाख प्लस भइसकेको छ र हामी दूर दराजसम्म पुगिसकेका छौँ।
म यसमै जोड्न चाहन्छु है त होइन, 40 वर्ष अब 41मा बिस्तारै हामी दौडिँदैछौँ होइन नबिल होइन। दाइ फर्स्ट टाइम हजुर नबिल आउँदाखेरि 2000 भनौँ न 2020को हाराहारी 5 वर्ष अगाडि त्यो एक्सपिरियन्स कस्तो थियो?
हो, 5 वर्ष लगभग पहिला। त्यति बेलामा चाहिँ कोभिडको एकदमै चर्को उ थियो, बाहिर बजारमा पनि निस्किन नसक्ने अवस्था थियो कोभिडको कारणले गर्दाखेरि। अनि हामी बाहिरै निस्किन पनि पास भएको मान्छे निस्किन पाउने नत्र नपाउने अवस्था थियो। म ज्योति विकास ब्याङ्कको सिइओबाट एक्जिट भएर बसिरहेको अवस्था थियो। अनि अब नबिल ब्याङ्क भनेपछि अहिले पनि हरेक ब्याङ्करको लागि एउटा सपना हो होइन, हरेक इम्प्लोइ नबिल ब्याङ्क पायो भने नबिल ब्याङ्क भन्ने त ठुलै कुरा लाग्थ्यो।
सपना हो है।
अनि मैले पनि अब अनेस्टली तपाईँलाई सेयर गर्दाखेरि त्यो छोडिसकेपछि 2-3 महिना मैले आफ्नै काम गरौँ कि चार्टर एकाउन्टेन्टमा हुँदै हो, ब्याङ्किङ मैले गरेकै छु, सो मैले मेरै काम किन सुरु नगर्ने भनेर सुरु पनि गरेँ। तर यो बानी कस्तो हुँदो रहेछ जागिर खाइरहेको मान्छेलाई कस्तो त भन्दाखेरि अब आरामसँग बसेर तलब आइराख्ने होइन, फ्युल गाडी सबै ब्याङ्कले दिने गरेको ठाउँबाट त्यो ठाउँमा अन्टरप्रेनरसिपमा त गाह्रो छ नि त, तपाईँले आफै स्यालेरी दिनु पऱ्यो, आफै रेन्ट दिनु पऱ्यो, कमाइ कहिले हुन्छ थाहा छैन।
मलाई थाहा छ दाइ।
अनि त्यो कम्फर्ट डिस्कम्फर्टको बिचमै पनि अनि यसो ब्याङ्किङ फेरि रिजोइन गर्नुपर्छ कि जस्तो लाग्यो। त्यसपछि मैले एक दुई ठाउँमा एप्रोच गरेँ त्यति बेलामा। अनि उपेन्द्र पौडेल जो अहिलेको अध्यक्ष पनि हुनुहुन्छ, अनि उहाँ नबिल ब्याङ्कमा त्यति बेला सञ्चालक मात्रै हुनुहुन्थ्यो। अनि मैले दाइ म यदि त्यहाँ अपर्च्युनिटी छ भने I want to join भने सिभी पठाऊ भन्नुभयो। त्यसपछि तर पठाऊ भने पनि म नबिलमा जागिर पाइहाल्छु जस्तो मलाई लागेको थिएन अनेस्टली होइन। अनि त्यसपछि कुरा भयो, कुरा भइसकेपछि 1 2 3 राउन्ड कुरा हुँदाखेरि अब मैले यहाँभन्दा पहिला पनि मैले आफूले नेपाल राष्ट्र ब्याङ्कमा पनि काम गरेको, त्यसपछि ग्लोबल आइएम ब्याङ्कको पनि एज अ सिएफओ भएर टप लेभलमा काम गरेको र ज्योति विकास ब्याङ्कमा पनि 4 वर्ष मैले काम गर्दाखेरि त्यसको प्रोग्रेस जस्तो थियो त्यो हिसाब किताबले कहीँ न कहीँ मलाई भनौँ न ट्रस्ट गर्ने जस्तो सिचुएसन भयो। राउन्ड अफ डिस्कसनपछि चाहिँ उहाँहरूले डेपुटी जनरल म्यानेजर अफर गर्छौँ भन्नुभयो। अनि मैले अलिकति माथि म सिइओ नै भइसकेको मान्छे हो भने, तर विकास ब्याङ्कको सिइओ अब डेपुटी जनरल म्यानेजर भने पनि ठुलै पोजिसन हो भन्ने कुरा हो। सो त्यति बेला म तपाईँलाई फेरि अर्को कुरा के सेयर गर्छु त भन्दा भुवन दाहाललाई मैले एकचोटि कन्सल्ट गरेँ, के छ सर यो यस्तो छ भने उहाँले पनि मलाई के भन्नुभयो भने नबिल ब्याङ्कको deputy general manager is a good position, you should join भन्नुभयो।
हो
त्यसपछि चाहिँ मैले जोइन गरेँ। अनि जोइन गरिसकेपछिको स्टोरी त अनि फटाफटै सबै चिज राम्रो भयो। भित्र छिर्दा पनि मान्छेहरू वेलकमिङ थियो, बाहिरबाट क्लोज्ड इन्स्टिट्युसन जस्तो भन्थ्यो, युनियनले काम गर्न दिँदैन, अलिकति गाह्रो छ, पुरानोले नयाँलाई चाहिँ सहयोग गर्दैन भन्ने कुरा थियो।
हो
तर त्यो मैले कहिले कुनै पनि टाइममा फिल गरिनँ। अल the time very मैले वेलकमिङ देखेँ, मैले बोर्ड देखेँ, मेरो साथीहरू युनियन या हरेक मान्छे वेलकमिङ देखेँ। त्यस कारणले त्यो इन्भाइरोमेन्टले त मैले जे टफनेस सोचेर आएको ठाउँमा त झन् इजी देखेपछि त काम गर्न सजिलो भयो, पर्फर्म गर्दै गयो, ब्याङ्कले पनि रिकगनाइज गर्यो। म जोइन नगरेको एक वर्षमा फेरि जनरल म्यानेजरमा प्रमोसन भएँ, अर्को वर्ष डिसिओ भएँ, अर्को वर्ष सिनियर डिसिओ भएँ। सिनियर डिसिओ भएको त म पुसमा हो, यो त अब भनौँ न 5-6 महिना नपुग्दै म त्योमा सिइओ भएँ।
हो, छोटो अन्तराल
त्यस कारणले म आफूलाई चाहिँ भाग्यमानी पनि मान्छु होइन। र फर्चुनेटली म त्यो ठाउँमा जोइन गरेँ जहाँ ग्याप पनि थियो, कन्ट्रिब्युसन पनि गर्न सकियो, साथीहरूको साथ पनि भयो, बोर्डले कन्फिडेन्स पनि दियो। त्यो हिसाब किताबले चाहिँ नबिलमा इन्ट्री गर्ने बेलामा जस्तो के होला कसो होला भन्ने त मैले कहिले भेट्दै भेटिनँ। गजबको इन्स्टिट्युसन लाग्यो, गजबले काम गरियो, रिजल्ट पनि गजब आयो र पर्सनल ग्रोथ पनि भयो
होइन। सबै सबै समग्र रूपमा हेर्दाखेरि होइन, सबै समग्र रूपमा हेर्दाखेरि करियरमा एउटा हाइलाइट होइन, म एउटा ब्याङ्किङ इन्स्टिट्युसनको A+ rated ब्याङ्कको सिइओ बन्न इच्छा कसलाई लाग्दैन त होइन त?
लाग्छ।
एज अ चार्टर्ड अकाउन्टेन्ट भनौँ न, म थोरै पछाडि गएँ त अहिले होइन, म हामीले कुरा गर्दा गर्दा होइन, दैलेखमा पढ्दाखेरि एसएलसी दिँदाखेरि होइन, त्यो टाइममा ब्याङ्क अकाउन्ट खोल्छु भन्ने हुन्थ्यो उता?
कहाँ ब्याङ्क एकाउन्ट खोल्छु भन्ने हुन्थ्यो। दैलेखमा पढ्दाको त कुरै छोड्नुहोस्, म काठमाडौँ पढ्न आइसकेपछि मेरो बुवाले मलाई पैसा पठाउनुको लागि चाहिँ 3.5-4 घन्टा पैदल हिँडेर सदरमुकाममा जानु पर्थ्यो। वाणिज्य ब्याङ्कको एउटा शाखा थियो, त्यसमा टोकन लिनु पर्थ्यो, लाइन लाग्नु पर्थ्यो, 1.5-2 घन्टाको लाइनपछि बल्ल काउन्टरमा पुगिन्थ्यो, त्यहाँबाट टिटी गर्ने भन्ने हुन्थ्यो। त्यो पठाएपछि बुवाले मलाई अब अहिले जस्तो फोन थिएन, अनि आभा हुन्थ्यो, आभा गरिदिएपछि मेरो कलेजमा आउँथ्यो, मनोज 5000 रुपियाँ पठाइदिएको छु वाणिज्य ब्याङ्कको थापाथली शाखाबाट पैसा ल्याऊ भनेर आभा भएपछि अनि म आफ्नो नागरिकता लिएर त्यहाँबाट पैसा लिएर आउँथेँ भने त्यो सिचुएसन थियो त्यति बेला।
आजको दिनमा होइन, भनौँ न यो तानतुन गरेर 20-25 वर्ष अगाडिको कुरा हो, यो 25 वर्ष अगाडिको कुरा हो यो होइन।
हजुर,
आजको दिनमा हजुरको गाउँमा ब्याङ्क छ कि छैन?
छ छ छ।
ब्याङ्कको शाखा पुगेको छ कि छैन?
मेरो गाउँमा मात्र होइन, अहिले सम्पूर्ण स्थानीय निकायमा वाणिज्य ब्याङ्ककै शाखा पुगिसकेको छ। माइक्रो फाइनेन्स, विकास ब्याङ्क, फाइनेन्स कम्पनीजहरू त छन् नै। अहिले नेपालको दूरदराज सबै ठाउँमा स्थानीय निकायहरूमा सबै ठाउँमा वाणिज्य ब्याङ्कको शाखा पुगिसकेको छ। मेरो गाउँमा पनि वाणिज्य ब्याङ्कको शाखा छ, हिमालयन ब्याङ्क छ अहिले त्यहाँ।
हामीले कतिको फड्को मार्यौँ कि होइन? यसो हेर्दाखेरि हजुरको 25 वर्षको करियरमा होइन, मैले 25 वर्ष मात्र भने है फेरि होइन, 25 वर्षको करियरमा भनौँ न 2000देखि 2025सम्म होइन, हामीले ब्याङ्किङ सेक्टरले कतिको फड्को मारेछ त?
ब्याङ्किङ सेक्टरले टेक्नोलोजीमा एकदमै फड्को मार्यो। मैले भने मेरो बुवाले मलाई 5000 रुपियाँ पठाउनुको लागि चाहिँ त्यो दूरी तय गरेर गर्ने बेलाबाट आज तपाईँलाई चाहिँ 5000 10,000 चाहियो भने अमेरिकामा बसिरहेको साथीले पनि पठाइदिन भन्दा बित्तिकै एउटा एपमा टकटक क्लिक गरेर दुई होइन विदिन 30 सेकेन्ड तपाईँको खातामा पैसा पठाउने सिस्टम ब्याङ्किङले ल्याएर आयो।
टिटी गर्नु पर्थ्यो,
पेमेन्ट सिस्टम सजिलो भएर गएको छ। अब खातै खोल्नलाई पनि अहिले ब्याङ्कमा आयो भने ल म खाता खोल्छु तर म ब्याङ्क आउन चाहन्न भन्नुभयो भने भिडियो केवाइसीबाट तपाईँको चाहिँ गरिसके।
भिडियो केवाइसी गर्दै भइहाल्यो। नबिलले सुरु गरे हो हो हो
यस, हामीले नै सुरु गरे हो होइन। अब तपाईँ मोबाइलबाटै म लोन लिन्छु भन्नुहुन्छ भने पनि ब्याङ्कमा स्यालेरी एकाउन्ट छ तपाईँको सर, र आजकल त्यो आफै क्यालकुलेसन भएर तपाईँको लिमिट अनुसारको बरु त्यो एनसेलको सापट्टि छिटो होला, मेरो ब्याङ्कको सापट्टि चाहिँ छिटो खातामा क्रेडिट हुने सिचुएसन भइसकेको छ होइन। र मान्छेहरूको एक्सेस पनि पहिला चाहिँ ब्याङ्क खाता खोल्नलाई एकजना चिनेको परिचय भएको मान्छे हुनुपर्ने अनि बडा लफडा थियो नि त होइन।
हो।
त्योबाट आज ब्याङ्कहरू आफै गाउँ गाउँ गएर ठाउँ ठाउँ गएर हजुर खाता खोलिदिनुहोस् भन्ने स्थितिले गर्दा अहिले के देखिन्छ त भन्दा जनताहरूको सङ्ख्या चाहिँ नेपालमा अहिले जनसङ्ख्या 3 करोड पनि नागेन, को को छुट्यो त्यो त थाहा भएन, 3 करोडको हाराहारी जनसङ्ख्या छ। तर खाताहरूको सङ्ख्या चाहिँ 5 करोड 40 लाखभन्दा बढी भइसकेको छ होइन। भन्नुको मतलब मल्टिपल एकाउन्ट्सहरूको कारणले हो त्यो हुन चाहिँ। तर लगभग लगभग 70% भन्दा बढी नेपालको नागरिकहरूको चाहिँ ब्याङ्क एकाउन्टहरू भइसकेको छ। त्यस कारणले त्यो अवस्थाबाट यो अवस्था हेर्दा त ब्याङ्किङले राम्रै फड्को मारे हो। र त्यो ब्याङ्किङले फड्को मार्नु सँगसँगै उद्यम व्यवसाय, हाइड्रो पावर डेभलपमेन्टका कुराहरूमा चाहिँ ठुलो कन्ट्रिब्युसन गरेको छ ब्याङ्किङले। र क्यापिटलको साइजदेखि लिएर आफ्नो साइजदेखि लिएर सबै चिजमा पछाडि फर्केर हेर्दा त ब्याङ्किङ त एउटा सेक्टर हो जसले इकोनोमीलाई पनि कन्ट्रिब्युसन गर्यो, राज्यलाई पनि कन्ट्रिब्युसन गर्यो, रोजगारीमा पनि कन्ट्रिब्युसन गर्यो र आफैले पनि एउटा अब्बल ट्रान्सपेरेन्ट संस्थाको रूपमा गजब भएर प्रस्तुत भएको जस्तो लाग्छ मलाई।
ब्याङ्किङ सेक्टरलाई स्टेबल सेक्टर भन्छ नि त होइन त? एक हिसाबले स्टेबल पिलर होइन, जहाँ चाहिँ कसैले रोजगारीको लागि गयो भने पनि एक किसिमको स्टेबिलिटी छ, ओभरअल सेक्टर नै स्टेबल छ नि त होइन। आजको दिनमा यो स्टेबल सेक्टरलाई जे भए पनि अहिले नयाँ गभर्नर आउनु भएको छ, हजुरलाई थाहा छ म कता जोड्दैछु भनेर होइन, डाक्टर विश्वनाथ पौडेल आउनु भएको छ होइन, अझ स्टेबल बनाउनुको लागि होइन के सल्लाह सुझाव दिनुहुन्छ होला?
हजुर, होइन, एउटा दुईवटा कुरा त विचार गर्नुपर्छ होइन। जस्तै अब धेरैवटा कुराहरूमा, कतिपय कुराहरूमा राष्ट्र ब्याङ्क बढी फ्लेक्सिबल पनि भयो होइन। त्यो चिजहरू अचानक ब्रेक लाग्यो केही 4-5 वर्ष यता, जसको कारणले समस्या आयो। मैले यो भन्नु खोजा, जोड्नु खोजा कहाँ त भन्दा पहिला मान्छेले वर्किङ क्यापिटल भनेर चाहिँ एउटा एक्सेल सिटमा लोन लियो, 2 करोड 3 करोड लोन लियो, अनि हामीलाई पनि के त भन्दा धितो ठिकठाक छ वर्किङ क्यापिटल लोन लिन्छु भन्छ भने, अनि एक्सेलको सिटमा प्रस्तुत गरेको आधारमा हामीले क्रेडिट एनालाइसिस गरेर उसलाई लोन दियौँ, उसले 3 करोड रुपियाँको उसको ओडीको लिमिट भयो भने उसले के सोच्यो त भन्दा यो पैसा जे गरे पनि म दुबई घुम्न गए पनि हुन्छ, छोरीको बिहे गरे पनि हुन्छ, सेयर किने पनि हुन्छ, जग्गा किने पनि हुन्छ भने मैले बिजनेसमा लगाउनुपर्छ भन्ने एजुकेसन ब्याङ्किङले पनि दिएन, व्यवसायले पनि गरेन, जसको कारणले बिजनेसको लागि गएको लोनहरू पनि धेरै जसो कन्जम्सनमा, रियल इस्टेटमा, सेयरमा या अरू चिजहरूमा प्रयोग भयो, जसलाई ब्याङ्कले पनि मोनिटर गरेन।
जे गरे पनि भयो, पर्सनल
र ब्याङ्कले मोनिटर गरेन भन्ने कुरा राष्ट्र ब्याङ्कले थाहा पाएर पनि के गर्यो त भन्दाखेरि त्यसलाई फ्लेक्सिबिलिटी दिएर गयो, जसको कारणले हाम्रो क्रेडिट टु जिडिपी रेसियो 10 वर्षमा हेर्नुभयो भने 46%बाट 96% पुग्यो। भन्नुको मतलब हामीले जुन क्रेडिट दियौँ त्यो क्रेडिट दिएको चिज चाहिँ देशको इकोनोमीमा चाहिँ कन्ट्रिब्युसन गर्नुपर्ने, त्यसले चाहिँ इम्पोर्टलाई विस्थापित गर्नुपर्ने, एक्सपोर्टलाई इन्क्रिज गर्नुपर्ने, इम्प्लोइमेन्ट क्रिएट हुनुपर्ने, रोजगार सिर्जना सँगसँगै राजस्वमा त्यसले वृद्धि गराउनु पर्ने ठाउँमा लाग्नुको साटो चाहिँ धेरै जसो कन्जम्सन बेस्ड लोन चाहिँ गयो। ब्यालेन्स सिटको साइज हेऱ्यौँ हामीले, बटम लाइनमा प्रफिट हेऱ्यौँ। यो फाइनेन्सियल इन्टरमिडिएसन ब्याङ्किङले गर्नुपर्ने वास्तवमा धर्म के हो त भन्दाखेरि छरिएर रहेको पब्लिकको पैसा ल्याएर यो नेसनल इकोनोमीमा च्यानलाइज गर्नुपर्ने हो धर्म भन्ने कुरा कहीँ न कहीँ ब्याङ्किङले बिर्स्यो, राष्ट्र ब्याङ्कले पनि सम्झाएन र अचानक चाहिँ वर्किङ क्यापिटल गाइडलाइन्स आयो, जसले गर्दा अहिले टफ भइराखेको छ। किन भन्दा न लोन तिर्न सक्छ, न कहीँ घर जग्गा बेचेर चाहिँ आजको डेटमा घर जग्गामा लिक्विडिटी छैन, सेटल हुनसक्छ, जसको कारणले गर्दाखेरि धेरै व्यवसायहरू छटपट उकुस मुकुसमा हुनुहुन्छ। एउटा समस्या छ। अर्को समस्या भनेको चाहिँ व्यवसायहरूका समस्याहरू कहीँ न कहीँ समाधान गरिदिनुपर्छ। अनि ठेक्कापट्टा गर्ने मान्छेहरूलाई राज्यले नै पैसा तिरेको छैन, हेर्नुहोस् है। भनेपछि अब उहाँहरूको हिसाब किताब यो हाम्रो कन्ट्र्याक्टर्सको त्यो एसोसिएसनको कुरा गर्ने हो भने त 80-85 अरब रुपियाँ आज पनि पाउनुपर्ने पैसा नपाएको भन्ने अवस्था छ।
कन्स्ट्रक्सन लाइनका साथीहरू
तर सरकारले छैन भन्छ, किन भन्दा छैन किन भने त भन्दाखेरि बिल भेरिफिकेसनदेखि लिएर अरू ठाउँमा पेन्डिङ छ। आज राज्यले पैसा नदिएको कारणले चाहिँ ठेकेदारहरू ब्ल्याकलिस्ट भइसकेको छ। ब्ल्याकलिस्टिङको हेर्नुहोस् लिस्ट कति ठुलो भइसक्यो होइन। भने यो समस्या एकातिर छन्। र अर्को कुरा ब्याङ्किङ सेक्टरको अब हेर्नुपर्ने गर्नुपर्ने कुरा के हो त भन्दाखेरि अहिलेसम्म जे भयो भयो त्यसलाई एउटा स्मुथ ट्रान्जिसन लिएर चाहिँ एक ठाउँमा पुर्याउने सहजतापूर्वक ल्यान्ड गर्नुपर्छ। र अब चाहिँ फाइनेन्सियल इन्टरमिडिएसन जुन हुन्छ त्यो चाहिँ कमसेकम पनि उत्पादनशील क्षेत्रमा बढी होस्, जसले चाहिँ इम्पोर्टलाई विस्थापित गर्न सकोस्, जसले एक्सपोर्टलाई प्रमोट गर्न सकोस्, जसले रोजगारी क्रिएसन गर्न सकोस्, जसले चाहिँ भोलि इकोनोमिक प्रस्पेरिटीको लागि काम गर्न सक्ने क्षेत्रहरूमा भएको पैसालाई डाइभर्ट गर्ने गरिकन राष्ट्र ब्याङ्कले पनि नीति लिनुपर्छ र हामी ब्याङ्करहरू पनि जिम्मेवारीपूर्वक त्यो काममा लाग्नुपर्छ। ब्यालेन्स सिटको साइज र बटम लाइनको प्रफिट मात्रै तपाईँको उद्देश्य होइन, तपाईँले नेसनल इकोनोमीमा कन्ट्रिब्युसन गर्नुपर्छ भन्ने कुरा हामी जुन सिइओजहरूले चलाउँछौँ ब्याङ्क, हरेक सिइओको दिमागमा त्यो माइन्डसेटबाट काम गऱ्यौँ भने गाह्रो हुँदैन, एउटा कुरा। अर्को कुरा चाहिँ अब उहाँले हेर्नुपर्ने गर्नुपर्ने कुरा कस्तो छ भन्दा ब्याङ्किङलाई चाहिँ चारैतिरबाट च्यापिरहेको छ। एउटा कुरा चाहिँ तपाईँलाई म के सेयर गर्न चाहन्छु भने सब चिज फ्रीमा दिनुपर्ने। आज ब्याङ्किङको तपाईँले मलाई सोध्नुभयो भने मेरो सबैभन्दा ठुलो क्यापिटल एक्सपेन्डिचर बजेट बनाउँदैछु केमा छ त भन्दा IT टेक्नोलोजीमा छ होइन। किन भन्दा डिजिटल ब्याङ्किङको सर्भिसहरू दिनु पऱ्यो, सर्भिस दिएर मात्र भएन, त्यसलाई सेक्युरिटी त्यही अनुसारको होइन, सेक्युरिटी त्यही अनुसारको मेन्टेन गर्नु पऱ्यो।
मोनिटर पनि गर्नु पर्यो,
त्यसमा एकदम हेभी कस्ट छ। तर अब के खाता खोले पनि पैसा लिन नपाउने, यहाँ पैसा लिन नपाउने, त्यहाँ लिन नपाउने होइन भनेपछि फी बेस्ड इन्कममा पनि लगाम लगाइदिएको छ, यहाँ पनि लगाम लगाइदिएको छ। अहिले त राष्ट्र ब्याङ्क यति धेरै भित्र छिरेर माइक्रो म्यानेजमेन्ट गरेको छ। तपाईँलाई म भनौँ अहिले त ब्याङ्कमा खासमा सिई चाहिँदैन भन्छु क्या कहिलेकाहीँ मैले, किन भन्दा अब सबै इन्ट्रेस्ट रेट फिक्स गर्नुको लागि एक्सेलमा एउटा सिटमा टक्क इन्ट्री गरिदियो भने तल सबै आउँछ। अब सेभिङको डिफ्रेन्स चाहिँ 2% भन्दा बढी हुन नपर्ने होइन, अनि सेभिङको मिनिमम र एफडीको रेटको 5% भन्दा डिफ्रेन्स हुन नपाउने, अनि कल डिपोजिटको रेट चाहिँ सेभिङको आधा हुनुपर्ने होइन, अनि रिमिटेन्स डिपोजिट आयो भने त्यसमा 1% थपेर दिनुपर्ने। भनेपछि तपाईँसँग चाहिँ अनि के छ त भन्दाखेरि इन्ट्रेस्ट रेट फिक्स गर्नलाई एउटा एक्सेल सिटमा हाल्दै खुर्र बाँकी आफू अटोमेटिक आइहाल्छ, तपाईँले धेरै मुभमेन्ट गर्ने ठाउँ देखिँदैन। अनि सर्भिस चार्ज पनि 0.75 लिनुपर्ने, रिन्यूमा त्यसको 20% लिनुपर्ने, सबै तपाईँले यो लिनुपर्ने त्यो लिनुपर्ने गरिदिँदाखेरि होइन सबै छ भनेपछि त हामीले डिसिजन मेकिङमा तपाईँले स्पेस एकदमै न्यारो गरिदिनु भयो।
गाइडलाइन छ त्यसमा।
तर त्यो नहुनुपर्छ कि मैले भन्छु आज तपाईँले एउटा पानीको बोतल तपाईँ यसो पसलमा किनेर खानुभएको पानीको बोतल 20 रुपियाँको तपाईँको पानीको बोतल तपाईँ जानुहोस् त अहिले 5 स्टार होटलमा गएर तपाईँ खानुहोस् कति रुपियाँमा पर्छ त्यसको भन्दा तपाईँले 500 रुपियाँको हाराहारी पनि तिर्नुपर्ने हुन्छ। त्यसमा कसैलाई भ्यालु एडिसन गर्यो केही गर्यो कहाँ भन्ने कुराको फरक छैन। तर हामी ब्याङ्किङमा चाहिँ सबैले एकै नाश गर्नुपर्छ, प्राइसिङ यही हुनुपर्छ, प्राइसिङ योभन्दा बढ्न पाउँदैन घट्न पाउँदैन, यति धेरै रेस्ट्रिक्सन्सहरूले गर्दाखेरि ब्याङ्किङमा इस्यु चाहिँ देखिएको छ।
यो कहिलेको न्युज हो? यो जुन 11 को रहेछ होइन त? हेर त माथि कति 40 बिलियन त होइन त? यो पनि हिजो आजै कुरा हो क्या अरे यो मोस्ट प्रोबब्ली होइन त?
रेगुलर रूपमा लिइराखेको छ राष्ट्र ब्याङ्कले एक्स्ट्रा लिक्विडिटीलाई चाहिँ लिइरहेको छ। त्यसको एउटा एडभान्टेज के भने 3%मा राष्ट्र ब्याङ्कमा प्लेस गर्दाखेरि ब्याङ्कहरूको जुन चाहिँ डिपोजिट लिएर गएको पैसा हो पहिला त यत्तिकै जान्थ्यो, तर कमसेकम अहिले त्यहाँ चाहिँ कुसन दिएको छ 3%मा राष्ट्र ब्याङ्कमा प्लेस हुन्छ।
सो एक हिसाबले भन्नुपर्दा राष्ट्र ब्याङ्कलाई अलिकति लचिलो हुनु पऱ्यो भन्न खोज्नु भयो हजुरले।
होइन, लचिलो हुने ठाउँमा लचिलो, कसिलो हुने ठाउँमा कसिलो। फेरि रेगुलेटर हो, नियमनकारी निकाय हो। मतलब एउटा कुरा के हो त भन्दा इन्टिग्रिटी, इथिक्स, मोरल भ्यालुज ब्याङ्किङको सिस्टमभन्दा बाहिर दायाँ बायाँ गऱ्यो भने नि रोग लाग्दा बित्तिकै त च्याट्ट त्यहाँ पाऱ्यो भने सजिलो हुन्छ। राष्ट्र ब्याङ्क के पनि कहाँ चुक्यो त भन्दा एउटा दुईवटा संस्थाले बदमासी गर्यो, बदमासी गर्यो, हेऱ्यो, कुर्यो कुर्यो, अनि 20वटा 25वटा संस्थाले त्यसलाई फलो गरिसकेपछि अनि बन्द गर्न लाग्दा गाह्रो हुन्छ।
एक दिन अगाडिको कुरै आएको छ त यहाँ, गभर्नरले भन्नुभएको छ मोनिटरी पोलिसी चाहिँ इकोनोमिक रिफर्मको लागि चाहिँ हामी लागि पर्छौँ भनेर होइन?
केही सल्लाह, केही सुझाव
होइन होइन, उहाँले गर्छ भन्ने आशा छ है मेरो, मलाई एकदम धेरै ठुलो अपेक्षा छ।
डाक्टर साहबले गर्नुहुन्छ भन्ने एक हिसाबको सिइओजहरूको थट प्रोसेस, किनभने हजुर त सबैसँग बोलचाल भेटघाट त हुन्छ
होइन होइन होइन, थर्ड प्रोसेस मात्र होइन कि त्यो एउटा कुरा चाहिँ कुनै पनि मान्छेले कस्तो प्रकारको सोच लिएर जान्छ भन्ने कुरा हुन्छ। उहाँ राष्ट्रिय योजना आयोगको उपाध्यक्ष हुँदाखेरि उहाँले के गर्न खोजिरहेको थियो भन्ने कुराले म्याटर गर्छ। अनि धेरै ठाउँमा उहाँ त अब प्रोफेसर पनि हो होइन, धेरै प्यानलहरूमा उहाँले बोलेको छ, कुरा गरेको छ।
होइन, अफकोर्स केयुमा अब
त्यस कारणले उहाँको थर्ड प्रोसेस चाहिँ ले के गर्छ, अस्ति सुरुमै पनि तपाईँले एउटा कुरा याद गर्नुभयो भने गभर्नर साहबले एउटा चिज भन्नुभएको छ कि के भन्नुभएको छ त भन्दाखेरि अब नियमन कम सुपरभिजन बढी गर्नुपर्छ भन्नुभएको छ। That is a great message होइन। भन्दाखेरि सबैतिरबाट कस्ने कस्ने भन्दा पनि हो, जसले दायाँ बायाँ गर्यो त्यसलाई चाहिँ डन्डा लगाइहाल्ने हो, ठिक पारिहाल्ने हो इमिडिएटली। तर चाहिँ के त भन्दाखेरि नियमन अलिकति खोक्लो पारेर नियमन चाहिँ अलिकति सजिलो पारिदिएर जाने हो भन्ने म्यासेज चाहिँ धेरै छ। र म पटक पटक कुरा के गर्थेँ भने यो पटक चाहिँ गभर्नरको नियुक्ति एकजना राम्रो मान्छे जोसुकै होस् गभर्नरमा आइदियो, जसले ब्याङ्किङ बुझेको होस्, जसले इकोनोमी बुझेको हो, जसले चाहिँ अलिकति फ्लेक्सिबिलिटी दिएर नियमनमा राख्दै काम गरेर लिएर जाने माइन्डसेट भएको, पोजिटिभ माइन्डसेट भएको मान्छे गभर्नर भइदियोस्। अनि बजेटले सुधार्न सक्ने कुरा त धेरै कम छन्, तर नबिगारेर आइदियोस् होइन। र त्यसपछि अब आउने मोनिटरी पोलिसीले त्यो बजेटको अब्जेक्टिभलाई सराहना गरेर सर्लक्क अलिकति इकोनोमिक अपलिफ्टमेन्टमा चाहिँ काम गरिदियो भने यो तिनवटा चिज भयो भने पुसतिरबाट चाहिँ अहिलेको इकोनोमिक डाउन टर्न जुन छ त्यो चाहिँ ठ्याक्कै भी सेपमा रिकभरी हुन्छ भन्ने मेरो एजम्सन थियो।
सो दुईवटा कुरा हजुरले सोचे जस्तो पुरा भयो होइन त?
दुईवटा कुरा लगभग मैले सोचे जस्तै पुरा भएको छ।
बजेट ठिक छ नि,
बजेटले आफ्नो कन्सटेन्टलाई बुझेर हामी रेभेन्यू धेरै कलेक्सन गर्न सक्नेवाला छैनौँ, म ऋण लिएर पनि विकास खर्च गर्छु भनेर कमिटमेन्ट गरेको देखिन्छ। तर त्यो बजेट, त्यहाँ बजेट चाहिँ त्यो पढ्नलाई मात्र हुनु भएन, कागज मात्र हुनु।
कागजको मात्र अक्षर मात्र भएर भएन,
अब साउनको सेकेन्ड विकबाट धडाधड तपाईँ क्यापिटल एक्सपेन्डिचर सुरु गरिदिनुहोस् र गरेको पेमेन्टहरू रिलिज गर्नुहोस्। अल्टिमेटली तपाईँले 2 अर्ब रुपियाँ यदि राज्यले चाहिँ आफ्नो खर्च गर्यो भने त्यसको मल्टिप्लायर इम्प्याक्ट चाहिँ कमसेकम 10-12 खर्ब रुपियाँ हुन्छ। किन भन्दा त्यसले राज्यले ठेकेदारलाई तिर्छ, ठेकेदारले त्यो सिमेन्टलाई तिर्छ, सिमेन्टले त्यो त्यहाँ भएको गिट्टी बालुवालाई तिर्छ, त्यसले मजदुरलाई किन तिर्छ, मजदुरले अन्डा खान्छ, मजदुरले खान्छ भने साइक्लिकल इफेक्ट हुन्छ क्या।
रोटेट हुन्छ।
त्यस कारणले राज्यले यो अहिले ब्याङ्कमा भएको पैसा बजारमा पठाउनलाई काम गर्नुपर्ने सिचुएसन छ र सुरुमै गऱ्यो भने यसले राम्रो रिजल्ट ल्याउँछ जस्तो लाग्छ मलाई।
फरेक्सको कुरा म थोरै जोडिहाल्छु होइन, जस्तै अब यहाँ दाइ सिचुएसन के थियो कोभिड ताका हुन्छ नि होइन, एक टाइममा त हामी अलिकति आत्या थियौँ नि त होइन, आजको दिनमा हामी कहाँ छौँ हजुर के लाग्छ?
अहिले त एक्सेस भइसक्यो। त्यति बेलामा जस्तै राष्ट्र ब्याङ्कले पनि के त भन्दा जस्तो 6-7 महिनाभन्दा तलको चाहिँ यदि त्यो इम्पोर्टको गर्ने क्यापासिटी या एडिक्वेसी, फरेन एक्सचेन्जको एडिक्वेसी भयो भने त्यसलाई अलिकति ट्रिगर मानेर होसियार हुनुपर्छ भन्ने एउटा थ्रेस लाइन छ होइन। र आज त त्योभन्दा भने 15 महिनाभन्दा बढीको चाहिँ इनफ, एकदमै सरप्लस हामीसँग फरेन एक्सचेन्ज छ आजको डेटमा।
इनफ छ हामीसँग। सो मोनिटरी पोलिसीको थोरै हजुरले भन्दै हुनुहुन्थ्यो, यो सकाइहालौँ न होइन। थर्ड के हुन्छ होला त? दुईवटा कुरा त ल मिल्यो मिल्यो भन्नु, थर्डमा
थर्ड पनि गजब हुन्छ, राम्रो हुन्छ, सोचेर आउँछ। त्यसले व्यवसायीहरूको पनि समस्याहरूलाई बुझेर कतिपय ठाउँमा फ्लेक्सिबिलिटी देला, कतिपय ठाउँमा चाहिँ टाइम लाइन अलिकति थपेर देला, ब्याङ्कहरूलाई पनि सहज गर्छ। र त्यति बेलामा त्यो सहजतालाई फेरि म अर्को कुरा के भन्छु भने यो पटक मोनिटरी पोलिसी अलिकति फ्लेक्सिबल र सहज भएर आउँछ, तर फेरि सिख लिएर हामी ब्याङ्कर र व्यवसायीहरूले त्यसलाई चाहिँ के त भन्दाखेरि एडभान्टेज लिएर फेरि पहिला जस्तो चमक चमक गऱ्यो भने फेरि चाहिँ डन्डा आउँछ भने हामी पनि डिसिप्लिन हुनु पऱ्यो क्या। कहीँ न कहीँ अहिले राष्ट्र ब्याङ्कलाई मात्र दोष लगाएर राष्ट्र ब्याङ्कले गर्यो, हामीले के गरे त होइन? हामीले दिएको वर्किङ क्यापिटलको लोन मान्छेले व्यापारै नगरेर चाहिँ होर्डिङ बोर्डको भरमा दिएको लोन चाहिँ प्रयोग भएन भन्ने कुरा चाहिँ हेर्न पर्दैन, हामीले मोनिटरिङ गर्नु पर्दैन, हामीले हाम्रो जिम्मेवारी होइन। अनि अहिले आएर अचानक राष्ट्र ब्याङ्क स्ट्रिक्ट भयो भनेर भन्नु हुँदैन। त्यस कारणले राष्ट्र ब्याङ्क लचिलो हुन्छ नै, कन्फर्म हुन्छ, तर त्यो लचिलोपनको डिसएडभान्टेज चाहिँ हामीले लिनु भएन, त्यसबाट एडभान्टेज लिएर जानु पऱ्यो। हामी अब के हुनु पऱ्यो त भन्दाखेरि सो नियममा बसिदिनु पऱ्यो कि राष्ट्र ब्याङ्कले भनेका गरेका चिजहरू, निर्देशनहरू चाहिँ मिनिमम स्ट्यान्डर्ड हो ब्याङ्क वित्तीय संस्थाको लागि। त्यो चाहिँ हामी सिलिङ सोचेर काम गर्नु भएन। सो नियममा बस्दियो भने त ब्याङ्कका नियमहरू अटोमेटिकली घट्दै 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 जान्छन् नि त। ब्याङ्कहरू आफै नियममा बस्यो भने के हुन्छ, तपाईँ कुनै चाहिँ गाउँघरतिर त्यो दाम्लोले बाँध्छ नि, एकदम सोझो साझो गाईलाई के गर्छ, सानो एउटा पातलो डोरीले बाँधिदिन्छ, बसिरहेको छ, त्यो कसैलाई त बाँध्नु पनि पर्दैन। अनि एकदम खराब गाई हिँडिराख्ने भागिराख्नेलाई के 2 3 4तिरबाट बाँधेर राखेको हुन्छ क्या। भने हामीले जब यो नियमन कडा हुँदै आयो भन्यो भनेपछि हामी नियममा बस्न छाड्या पनि हो कि भन्ने हेर्नुपर्छ। र उद्यम व्यवसायीले पनि जुन प्रयोजनको लागि कर्जा लिएको त्यही प्रयोजनमा खर्च गर्ने, क्यास फ्लो म्यानेजमेन्ट राम्रोसँग गर्ने, त्यसको बजेटिङ र प्लानिङ राम्रोसँग गरेर व्यवसाय चलाइदिनु पर्यो। ब्याङ्कले पनि आफ्नो कर्जाको सदुपयोगितालाई इन्स्योर गरिदिनु पर्यो। अनि मेरो कर्जा कुन डाइरेक्सनमा जान्छ, कुन डाइरेक्सनमा गयो भने इकोनोमिक बेनिफिट हुन्छ भन्ने कुरा हेरिदिनु पर्यो। अनि यसरी सबै डिसिप्लिनमा चल्यौँ भने त हाम्रो त सानो छ भने नि यति छिटो हामी आत्तिन्छौँ, यति छिटो मात्तिन्छौँ। मैले भन्दैछु त पुस अनवार्ड्स नै म त सबै चिजहरू राम्रो भएर हामी डिसिप्लिन भएर गयौँ भने एकदम भी सेपको दौडेर कुर्लेर रिकभरी हुन्छ।
अपवर्ड ट्रेजेक्टरी। होइन, यो सुन्न सुन्न एकदम मजा आयो फेरि, होइन, सुन्न मजा आयो। अब त्यो टाइममा के हुन्छ भन्ने हुन्छ।
हजुर
एफडिआईको हिसाबले थोरै म जोडिहाल्छु है।
हजुर
फरेन इन्भेस्टर्सलाई अट्र्याक्ट गर्नको लागि यो हजुरको थट प्रोसेस मात्रै लिन खोजेँ है मैले, होइन?
हजुर हजुर।
कतिजनाले सुन्दै हुनुहुन्छ होला। एनआरएन कम्युनिटीबाट म सुरु गर्न चाहन्छु है त। एनआरएनका साथीहरूले अहिले सुनिरहनु भएको छ नेपाल बाहिरबाट, होइन? उहाँहरूलाई के मेसेज दिन चाहनुहुन्छ र स्पेसली आजको दिनमा फरेन इन्भेस्टर्सहरूलाई अट्र्याक्ट गर्नको लागि हामीले गर्नुपर्ने के हुन्छ होला?
हेर्नुहोस्, फरेन इन्भेस्टरलाई एट्र्याक्ट गर्नको लागि सबभन्दा पहिलो कुरा त यो यहाँ सभा सेमिनार, त्यसपछि यो गरेर त्यो गरेर सारा बोलाएर कमिटमेन्ट लिएर हेर्नुहोस् न, एकचोटि एनालाइसिस गर्नुहोस् त, कमिटमेन्ट भएको छ तर इन्भेस्टमेन्ट आएको छैन, होइन? योभन्दा माथि केही चिज गर्नुपर्छ भने वातावरण सबैभन्दा ठुलो कुरा हो, होइन? र तपाईँको जुडिसियरी लिगल सिस्टम त्यो कन्ट्रीको धेरै ठुलो कुरा हो। आज तपाईँ मलाई एउटा कुरा भन्नुहोस् त, होइन? म पहिला अलिकति नराम्रो कुरा गर्छु, त्यसपछि राम्रो कुरा गरौँला। Standard Chartered Bank foreign investment भएको ब्याङ्क हो। उसको क्यापिटल पुग्ने स्थिति थिएन। 2 अरबबाट 8 अरब चाहिँ जब क्यापिटल पुर्याउनु पर्ने भयो त्यति बेलामा अब के गर्ने त भन्दाखेरि क्यापिटल पुग्न गाह्रो भयो। उसले एफपिओ जारी गर्यो, राष्ट्र ब्याङ्कसँग पनि सरसल्लाह भयो। एफपिओ जारी भयो भने उसले प्रिमियममा जारी गर्यो, होइन? त्यो प्रिमियममा जारी भएपछि के भयो त, त्यसबाट क्यापिटल रिजर्भ आयो, उसले क्यापिटलाइज गर्यो र त्यसबाट क्यापिटल पुर्यायो हो। धेरै ब्याङ्कहरूले त्यस्तो गर्यो,
नबिलको हरेक खातासँग सफलताको गाथा जोडिएको छ। देशमै पसिना बगाउँछु भन्नेहरूको स्वाभिमानमा मौलिकता जोडिएको छ। नबिल ब्याङ्क केवल एउटा ब्याङ्क मात्र नभई तपाईँको परिवारको हिस्सा बन्न पाउँदा हामी कृतज्ञ छौँ।
नबिल ब्याङ्क, सँगै अघि।
त्यो गर्यो। अब अचानक चाहिँ महालेखा परीक्षकको प्रतिवेदन उहाँले बुझ्नु कति भयो बुझ्नु कति भएन, अब त्यत्रो ठुलो मान्छेलाई नबुझ्या त भन्दाखेरि त अलिकति अप्ठ्यारो हुन्छ। कति स्टडी गर्यो तर सोच कस्तो छ त भन्दाखेरि यिनीहरू खराब हुने, यिनीलाई ठिक पार्नुपर्छ भन्ने सोच धेरै भएको ब्युरोक्राट्सहरूले बिगारेको देश हो कि यो, होइन? तपाईँले रेट्रोस्पेक्टिभ इफेक्ट लगाएर तपाईँले क्यापिटल गेन ट्याक्स लगाइदिनु हो, होइन? नबिल ब्याङ्कले मात्रै पनि 165 करोड रुपियाँ म त भन्छु पेनाल्टी तिर्यो मर्जर गरे बापत। किन भन्दा पहिला क्यापिटल रिजर्भ एकदम फ्री भन्यो, राष्ट्र ब्याङ्कले दियो, बोनस जारी गऱ्यौँ हामीले, होइन? यो हिसाबले बजेटले पनि त्यसलाई चाहिँ लिएर कसेर इभन अदालतले समेत चाहिँ होइन ब्याङ्कले त पैसा फेरि दिनैपर्छ, यो त सही हो भन्यो। जबकि क्यापिटल रिजर्भबाट क्यापिटलको एउटा एकाउन्टबाट अर्को बोनस सेयरै दिएको, क्यास दिएको होइन भन्दाखेरि क्यापिटलको एउटा इन्स्ट्रुमेन्टबाट अर्को इन्स्ट्रुमेन्ट हुँदाखेरि चाहिँ यो सेक्टरले 13 अरबभन्दा बढीको म त पेनाल्टी भन्छु जरिवाना तिर्यो।
हो,
के को लागि त भन्दा मर्जर एक्विजिसन राम्रो काम गरिदिए बापत र ट्रान्सपेरेन्ट भए बापत। त्यो एक्सपिरियन्सले स्ट्यान्डर्ड चार्टर्ड ब्याङ्कले आज के भन्छ, कम नेपाल राम्रो छ भन्छ। एनसेल हो, एनसेलले के गर्यो, एनसेलले नआइदिएको भए कस्तो हुन्थ्यो, आएर केही त एडभान्टेजेस छ, जबरजस्ती गरे त होइन, उसले
मोनोपोली थियो, मोनोपोलीबाट हट्यौँ हामी, फाइदा भयो,
हट्यो, कम्पिटिटिभ भयो, रेटहरू सस्तो भयो, उसले सर्भिस एक्सपान्ड गरेपछि अर्को सर्भिस प्रोभाइडरलाई पनि पऱ्यो, त्यत्रो राम्रो काम गर्यो, जनतालाई सजिलो भयो।
जनतालाई सजिलो भयो।
तर उसले सेयर बेचेर ए दुःख दिएको छ, एनसेल बन्द गरौँ, अभियान चलाउँ भनेको छ, गाली गरेको छ, धुमधाम गरेको छ, कहिले अदालतले यो भनेको छ। ए बाबा, कानुन त्यति कन्फ्युजिङ हुन्छ होइन? देशको कानुन चाहिँ एउटातिर त तर्कुलले डटकोमा यतापट्टिको माथिको सेक्सन हेरेर मजाले दिन मिल्ने, अनि अर्कोतिरबाट घुमाएर चाहिँ फेरि तिमीसँग पेल्न मिल्ने प्रकारको कानुन बनायो भने त्यो एनसेलको एक्सपिरियन्सले के भन्छ, ल आऊ एफडिआई भन्छ। सूर्य नेपाल मजदुरहरू चाहिँ ल जुत्ताको माला लगाऊ लगाऊ भनेर धुमधाम पारेर भागेर गयो, त्यसले त्यसको एक्सपिरियन्सले के भन्छ, एफडिआई आउँदाखेरि एफडिआईको पहिलाको हिस्ट्री हेर्दैन, हामीले कस्तो देश बनाइरहेछौँ भने पहिलो कुरा इन्भाइरोमेन्ट र सेकेन्ड कुरा चाहिँ जुडिसियरी सिस्टम चाहिँ वेलकमिङ हुनु पऱ्यो। यो भनेर मात्रै सभा सेमिनार गरेर ए हजारौँ मान्छे चाहिँ त्यो एउटा 5 स्टार होटलमा गरेर यहाँको कमिटमेन्ट त्यहाँको कमिटमेन्ट भनेर रेड कार्पेट साँच्चीको चाहियो नि त।
साँच्चीकै रेड कार्पेट चाहियो।
त्योभन्दा एक्सपिरियन्स म्याटर्स। अहिले एक्जिस्टिङ एफडिआइज जो छ तिनीहरूको एक्सपिरियन्स म्याटर गर्छ, उनीहरूको एक्सपिरियन्स बेटर बनाउनुहोस् न, अनि सभा सेमिनार गर्नै पर्दैन, अटोमेटिकली त्यसले कनेक्ट गरेर ल्याएर आउँछ। त्यस कारणले म त भन्छु कि हाम्रो मेन्टल स्टाटस, त्यसपछि गएर हाम्रो लिगल सिस्टम होइन र इन्भाइरोमेन्ट, यसलाई चाहिँ इम्प्रुभ गरिदियौँ भने अटोमेटिक आउँछ। भने यो भने त इन्भेस्टमेन्ट आउने भनेको त त्यही चिजहरूमा जहाँ पनि यो पानी कता बग्छ भन्नुहोस् त, पानी त ओह्रालोतिरै बग्छ नि त। त्यस कारणले ओह्रालो बनाउनलाई त्यही हो, अलिकति लिगल जुडिसियरी सिस्टमलाई राम्रो बनाइदिनु पऱ्यो, वेलकमिङ इन्भाइरोमेन्ट हुनु पऱ्यो होइन, र उनीहरूको एक्जिस्टिङ एफडिआइजहरूको चाहिँ एक्सपिरियन्स बेटर गरिदिनु।
सो यही कुरामा म जोडिहाल्छु होइन, नबिलले हेर्ने भनेको चाहिँ होइन, म अलि होम ग्रोन आउँछु होइन, नबिलको थट प्रोसेस, हजुरको थट प्रोसेस भनौँ न होइन, एज अ सिइओ होइन, कस्तो खाले बिजनेसेसहरूलाई चाहिँ हजुरहरूले चाहिँ हेर्दै हेर्दै हुनुहुन्छ जुन बिजनेस चाहिँ एकदमै स्केल गर्न सक्छ होला इन the coming years?
होइन, अब अलिकति मैले गर्नु भन्नु पर्दाखेरि चाहिँ IT सेक्टरलाई बढी फोकस गर्नुपर्छ जस्तो लाग्छ मलाई अहिले होइन। किन भन्दा राम्रो पनि गरिरहेको छ, नेपालमै भइरहेको IT कम्पनीजहरूले पनि राम्रो गरिरहेछ होइन। अहिले अब त्यो भनौँ न त्यो एफवान सफ्टवाला ग्रुपहरू साथीहरू साँच्चीकै राम्रो गरिराख्नु भएको छ, मलाई गर्व लाग्छ। उनीहरू अहिले गएर बाहिरको कन्ट्री गरिरहेछ अहिले, दुई तिनवटा कन्ट्रीमा अलरेडी लागि पनि सक्यो।
इन्टरनेसनल स्केल पनि गर्न मिल्छ, त्यो वातावरण खुलिसकेको छ,
त्यस कारणले त्यो एरियामा अलिकति बढी काम गर्नुपर्छ जस्तो लाग्छ। अनि त्यो बाहेक चाहिँ अलिकति हामीले फोकस गर्नुपर्ने भनेको चाहिँ जुन एरियामा जेको पोटेन्सियल छ, जस्तै हाम्रो कतै स्याउ होला, कतै चाहिँ भनौँ न जे छ अदुवा छ भन्छ, अर्को छ भन्छ, तर त्यसको चाहिँ हामीले प्रडक्सन चाहिँ कमर्सियल प्रडक्सन गर्न सक्ने गरिकन सेट गऱ्यौँ भने राम्रो स्कोप देख्छु। एग्रिकल्चरतिर पनि स्कोप होला। अनि त्योभन्दा टुरिज्मलाई मात्रै पनि हामीले चाहिँ धेरै राम्रो गर्न सक्छौँ कन्ट्रीमा, तर त्यसको लागि इन्फ्रास्ट्रक्चर चाहिन्छ होइन। इन्फ्रास्ट्रक्चर साँच्चीकै निराशाजनक छ भन्छु म चाहिँ। किन भन्दा बजेटको चाहिँ एउटा सानो चङ्क अहिले त अलिकति बढी छ, 17-18% चाहिँ बजेटको छुट्याउने, अनि त्यो छुट्याएको मध्ये पनि 50% युज नहुने, अनि 50%को पनि अब अनि कट्याङ कुटुङ यताउता गर्दा गर्दै 50% हुँदाखेरि चाहिँ हाम्रो इन्फ्रास्ट्रक्चरहरू एकदमै पुवर भयो, त्यो छ।
इन्फ्रामा जान्छ।
त्यसबाहेक चाहिँ अब हाइड्रो पावरको पोटेन्सियल त हामीले अहिले पनि भन्छौँ कि अब हामी सेल्फ सस्टेन हुने कुनै एउटा एरिया छ भने हाइड्रो पावर हो, र गभर्मेन्टले पनि छिटै 10,000 मेगावाट प्लस चाहिँ हाइड्रो पावर जेनेरेट गरेर चाहिँ एक्सपोर्ट गर्ने भनेर प्लान पनि ल्याएको छ, सहजता गर्ने कुरा गरिरहेछ।
राइट,
तर त्यसैमा चाहिँ अस्ति मात्रै फेरि बजेटमा कसले हाले हो होइन, त्यो टेक और पे होइन, टेक एन्ड पे भनेर हालिदियो भने चाहिँ यो चलखेल चलखेल गर्नुभन्दा पनि यस्तो यस्तो एरियाहरू टुरिज्ममा, हाइड्रोमा, IT सेक्टरमा बेसिकली होइन, र आइटीमा हामीले राम्रो गर्न सक्यौँ भनेपछि चाहिँ स्केलेबिलिटी चाहिँ त्यहाँ देख्छु मैले चाहिँ।
म जोडिहाल्छु, टेक एन्ड पे होइन, यसलाई बुझाइदिनुहोस् न, भए के भन्नु त।
होइन, टेक एन्ड पे र टेक और पेमा चाहिँ तपाईँले इलेक्ट्रिसिटी जेनेरेट गरिसक्नुभयो भने टेक और पेमा चाहिँ तपाईँ लिनुहोस् या नलिनुहोस्, जेनेरेट भएको बिजुलीको पैसा तपाईँले तिर्नुपर्ने हुन्छ, त्यो बिजुली म्यानुफ्याक्चरर कम्पनीले पाउँछ। टेक एन्ड पे भयो भने चाहिँ तपाईँले उसले अब भोलि चाहिँ एनइएले लिदियो भने पैसा पायो, होइन म लिन्न भन्नु पनि पायो, त्यो चोइस भयो। त्यो हुँदा बित्तिकै त्यत्रो लगानी गरेको चिजको चाहिँ सर्टेन्टी भएन भनेपछि बिजुली त तपाईँले प्रोडक्सन गर्नुभयो तर अब बढी भयो अहिले चाहिएन हामीलाई भनेर एनइएले लिदिएन भने त तपाईँको त बिजुली त के हो, कति स्टोर भएर त बस्दैन भनेपछि त्यो चाहिँ समस्या हुन्छ।
मैले किन हजुरलाई यो सोधेँ भन्दाखेरि मलाई थाहा छ बिचमा केही समय थोरै हजुर हाइड्रोमा पनि अलिकति इन्भल्भ हुनुहुन्थ्यो, बिचमा केही समय त कोरियनमा थियो के अरे होइन, मोस्ट प्रब्लम
हो, 8-9 महिना एउटा हाइड्रो पावर डेभलप गरौँ भनेर लाग्यो।
लाग्नु भएको थियो नि त होइन, त्यसैले मात्र मैले यो सोधेँ होइन। अन्यलता हुँदैन र कोही व्यक्तिले त्यत्रो लगानी गरेको छ,
त्यही अन्यलताले नै के हुन्छ कसो हुन्छ भन्ने कुरा भयो, तर स्टेटमेन्टहरू फेरि आइसकेको छ।
चेन्ज भइसकेको छ।
ऊर्जा मन्त्रीले आफै पनि यो टेक और पेमै हुन्छ, टेक एन्ड पे हुँदैन, किनभने हाम्रो 10,000 प्लस मेगावाट जुन गर्ने हाइड्रो पावरलाई उत्पादन गरेर एक्सपोर्ट गर्ने भन्ने प्लान छ। यो टेक और पे होइन, टेक एन्ड पे भयो भने त एज अ ब्याङ्क मैले फाइनेन्सिङ कसरी गर्छु, म गर्दिनँ नि त होइन, किन भन्दा भोलि चाहिँ उसकै पैसा आउने ठेगान छैन भने त उसले पैसा आएर मलाई तिर्ने हो होइन, उसले डिफल्ट गर्ने प्रोभाबिलिटी बढ्छ भने म पनि इन्ट्रेस्टेड नहुन सक्छु नि त, भने त्यो हिसाब किताबले त्यो चेन्ज हुन्छ जस्तो लाग्छ मलाई।
इन्ट्रेस्टिङ। नेपालीले बाहिर इन्भेस्ट गर्न पाउने कुरा हजुरलाई कस्तो लाग्यो?
नेपालीले बाहिर अब अहिले पनि रेस्ट्रिक्टेडै छ होइन। त्यो पनि कस्तो छ त भन्दा अहिले विदेशी विनिमय नियमित गर्ने ऐन 2019 छ क्या हाम्रो होइन। अहिले पनि त्यो विदेशी विनिमय को त्यो 2019 को ऐनमा चलेर हामी कारोबार गरिरहेछौँ र यसले परिकल्पना गर्दाखेरि नेपालीले बाहिर इन्भेस्ट गर्न नपाउने भन्ने छ। तर रिसेन्टली केही चेन्जेसहरूमा चाहिँ IT technological कम्पनीहरू गर्न चाह्यो भने बिस्तारै गर्न दिनेछ, त्यो खुकुलो बिस्तारै गर्दै जानुपर्छ।
हो,
र मेरो पनि विचार के हो त भन्दाखेरि यदि कुनै नेपालीको पोटेन्सियल चाहिँ एकदमै आफ्नो बिजनेसलाई अपस्केलिङ गरेर बाहिर जान खोज्छ सक्छ, उसको क्यापासिटी छ भने एउटा लेभल हेरेर चाहिँ उसलाई बाहिर जान दियो भने के भयो त, एउटा नेपालीले चाहिँ नेपालको झन्डा गाडेर चाहिँ विदेशभरि व्यापार गर्दै गर्दा हाम्रो पनि इज्जतै बढ्छ। नेपालीहरूको छोराहरू चाहिँ सबै त्यो उयो भेडा चराउनलाई र टोयलेट सफा गर्नलाई साउदी कतार जानुपर्छ भनेर त लेखेको छैन नि त होइन। अहिले पनि अब त्यो विभिन्न हिसाब किताबले म्यानेज गरेर कहीँ न कहीँबाट विनोद चौधरीजीले गर्नुभयो आज होइन। अस्ति म दुबई गएँ, दुबईको चाहिँ ताज होटलमा चाहिँ डङ डङ होइन, ताज होटलमा नेपालको झन्डा फर्र फहराइरहेछ, त्यो गर्व महसुस होइन होइन भने नेपालको झन्डै गाडेर चाहिँ टक्रको चाहिँ एउटा होटल चलाइरहेछ भन्दाखेरि त्यहाँ झाडु पोछा गर्ने, तल स्विपर, त्यहाँको टोइलेट सफा गर्ने मान्छे मात्रै होइन, ओनर पनि यसको नेपाली हो भन्दा गर्व फिल हुँदैन र भने नेपालीले के भाग्यमै सधैँभरि त्यही गर्ने ल्याएर आएको हो र भने त्यो चिजहरूमा चाहिँ कहीँ न कहीँ फ्लेक्सिबिलिटी दियो भने त्यसमा सजिलो हुन्छ जस्तो लाग्छ।
आफ्नै आफ्नै होटल, आफ्नै होटलमा बसे जस्तो लाग्दैन त, हो नि? हो,
त्यसलाई नियमन पनि गर्ने, तर अपर्च्युनिटिजहरू ठिक ठाउँमा छ भने प्रमोट पनि गर्ने, सो that नेपालीहरू पनि इन्टरनेसनल लेभलमा चाहिँ व्यापार गर्न सकोस् भन्नेतिर चाहिँ गर्नुपर्छ।
ब्याङ्कै पुग्न सक्छ नि कुनै दिन, आज नहोला होइन त, आज नहोला, मेबी डाउन the road होइन।
सक्छ, किन नसक्नु, सक्छ।
अघि नै हजुरले थोरै एउटा शब्द प्रयोग गर्नुभयो, म त्यो त्यसमै टच बेस गर्नु मलाई, मर्जर्स भनेर हजुरले भन्नुभएको थियो होइन। जस्तै अब आइएमई जनतासँग होइन, मेगाकै हामीलाई थाहा छ होइन, मर्जर्सलाई चाहिँ मेरो लिसनरले कसरी लिन सक्छ कि होइन?
हजुर हो।
जस्तै ब्याङ्क मर्जर भयो भनेर जब कुरा आउँछ नि होइन, यसलाई राम्रो वेमा कति राम्रो वेमा लिने कि यसलाई होइन?
ब्याङ्कहरू मर्ज हुने कुरालाई त राम्रै लिनुपर्छ होइन।
हजुर
किन त भन्दाखेरि ब्याङ्क मर्ज हुने भनेको चाहिँ जस्तै भनौँ न, पहिला एनबी ब्याङ्कलाई हामीले नबिल ब्याङ्कले एक्वायर गऱ्यौँ। पहिला हुँदाखेरि म्यानेजमेन्टको कस्ट त दुईवटा ब्याङ्कको थियो होइन, त्यहाँ सिओ दुईवटा थियो नि, अब एउटै सिओ भयो।
हो
तर त्यो सिओको तलब चाहिँ दुईवटा सिओको बढाएर होइन कि एउटै सिओको भयो, कस्ट सेभिङ भयो नि होइन। त्यस्तै टेक्नोलोजिकल कस्टहरू पनि एउटै ब्याङ्कको चल्ने भयो, सिबिएस एउटा चल्ने भयो, अपरेटिङ म्यानेजमेन्टको कस्ट एउटै हुने भयो, जसले गर्दा के हुन्छ त भन्दाखेरि इफिसियन्सी चाहिँ आउँछ। अनि त्यसले गर्दा के हुन्छ त भन्दाखेरि तपाईँको ब्याङ्कको अपरेटिङ कस्ट घटेर गयो भने अल्टिमेटली पासन कहाँ हुन्छ त भन्दा इकोनोमीलाई नै हुन्छ नि त होइन। र एउटा त्यो फाइदा हुन्छ।
हो
अर्को फाइदा भनेको चाहिँ ब्याङ्क यसरी मर्ज एक्विजिसन हुँदाखेरि ब्याङ्कको क्यापासिटी बढेर गयो होइन। हिजो 2 अरबको ब्याङ्क अब 20 अरबको चाहिँ त्यो निफ्रा खोल्दाखेरि ए निफ्रा कत्रो कत्रो, अब के को 20 अरब, मेरो ब्याङ्कको क्यापिटल आज कोर क्यापिटल हेर्नु भने 60 अरब भइसक्यो होइन।
हो
म त्यो निफ्राभन्दा 3 गुणा बढी ठुलो भइसक्यो होइन। भन्नुको मतलब त्यो हिसाब किताबले अब मैले मसँग 60 अरब कोर क्यापिटल भयो भन्नुको मतलब चाहिँ आज कुनै एउटा राम्रो पिपिए भइसकेको कुनै हाइड्रो पावर आयो भने राष्ट्र ब्याङ्कको नियमन अनुसार मैले चाहिँ 50% जान पाउने गरिकन भन्दाखेरि त मैले 30 अर्ब रुपियाँ एउटा प्रोजेक्टमा लगानी गर्न सक्ने क्षमता राख्छु होइन। नर्मल अरू बिजनेसमा पनि 15 अर्ब रुपियाँ एउटा बिजनेसमा गर्न सक्ने क्यापासिटी राख्छु। त्यो के को कारणले भन्दा मर्जर एक्विजिसन्सको कारणले क्यापिटल साइज ठुलो भयो, जसको कारणले ब्याङ्कको चाहिँ ठुलो प्रोजेक्टहरूलाई ह्यान्डल गर्न सक्ने क्यापासिटी पनि बढ्यो, अपरेटिङ एफिसियन्सी पनि बढ्यो। र अलिकति हिकअप्सहरू चाहिँ हुन्छ मर्जर एक्विजिसन्समा, किन भन्दा दुईवटा कल्चर दुईवटा सिस्टम भएको पिपुल म्यानेजमेन्ट पिपुल इन्टिग्रेसनमा राम्रोसँग काम गर्न सक्यौँ भने हेर्नुहोस्, जस्तै अब कतिपय ब्याङ्कहरूलाई मर्जर एक्विजिसन्स चाहिँ घाँडो भएको छ, तर नबिल ब्याङ्कको एक्सपिरियन्स त तपाईँ हेर्नु न, हामी कुनै स्मुथली गऱ्यौँ, एनबी ब्याङ्कलाई ल्याएर आयौँ, त्यहाँको जब कि कन्ट्र्याक्टर्स बिजनेसको पोर्टफोलियो थियो जुन अहिले हार्ड हिटेड पोर्टफोलियो छ, डिस्पाइट अफ the fact हामी कन्टिन्युसली हाम्रो प्रफिटेबिलिटीमा पनि थर्ड क्वार्टरको रिजल्ट पनि तपाईँले देखिसक्नुभयो, सेकेन्ड हुने ब्याङ्कभन्दा हामी धेरै माथिले प्रफिटेबिलिटी मेन्टेन गरेर गइराखेका छौँ, डिभिडेन्ड पनि डिस्ट्रिब्युट गरिरहेका छौँ र यो वर्ष पनि हामी राम्रै गर्छौँ, गजब गर्छौँ र अब 3 वर्षपछि त सबै चिजहरू एक लाइनमा एलाइन भइसक्छ। त्यस कारणले पोस्ट मर्जरको रिजल्ट चाहिँ प्री मर्जर प्री एक्विजिसनको एक्सर्साइज कति राम्रो भएको थियो भन्ने कुरामा निर्भर गर्छ।
कोभिड
यदि प्री मर्जर प्री एक्विजिसन चाहिँ गजबसँग एक्सर्साइज गरेर एउटा रोड म्याप बनाएर प्लान बनाइसकेको छ भने पोस्ट मर्जरको हिकअप्सहरू हुँदैन, जसले धेरै बेनिफिट दिन्छ।
म यसमै जोड्छु, के अरे प्री कोभिड र पोस्ट कोभिड पनि हेर्दाखेरि होइन, त्यो टाइम लाइन त अलिक डिफ्रेन्ट थियो नि त होइन। अब आउने, अब आजको दिनमा होइन 2025को ताकातिरको कुरा गर्छु म, भविष्यमा के हुन्छ होला? अरू मर्जर्सहरू हामी कल्पना गर्न सक्छौँ?
होइन, तत्कालै चाहिँ अब यस्तो छ, अब डिस्ट्रेस मर्जरहरू चाहिँ हुनसक्छ। अब मैले किन भन्दा कुनै संस्था चल्नै नसक्ने भएपछि अब हात खडा गर्ने अनि ल आइजाउँ त भनेर, अब यो पहिला भनेको डिस्ट्रेस मर्जर होइन होइन। अब डिस्ट्रेस मर्जर चाहिँ ओपन छ, हुनसक्छ जहिले पनि। तर अहिले तपाईँलाई एउटा कुरा म के अवगत गराउँछु त भन्दा मर्जरलाई अलिकति प्रमोट गर्नको लागि राष्ट्र ब्याङ्कले पनि प्रमोट गर्यो र कर कानुनमा पनि केही चिजहरू प्रमोट गरेको थियो। दफा 47 क थियो, जसमा के थियो त भन्दाखेरि मर्जर एक्विजिसन्स भएपछि चाहिँ 2 वर्षसम्म चाहिँ त्यो मर्जर एक्विजिसन भएको संस्थाको चाहिँ डिभिडेन्ड ट्याक्स नलाग्ने, त्यति बेलासम्म कायम सेयरधनीहरूकोमा क्यापिटल गेन सेलमा नलाग्ने, त्यसपछि गएर ओनरसिपको प्रोपर्टीहरू ट्रान्सफर हुँदाखेरि चाहिँ कुनै पनि ट्याक्स नलाग्नेदेखि लिएर विभिन्न सहजीकरण भएको थियो होइन।
त्यो टाइमलाइन पिरियड हो
त्यो सहजीकरण अहिले अब त्यो दफा 47 को हटाइदिँदाखेरि त्यो सहजीकरण छैन। त्यो सहजीकरण नहुँदा बित्तिकै अलिकति अन्यल छ, जसको कारणले तत्कालै ब्याङ्क वित्तीय संस्थाहरू मर्जरमा जान सक्ने स्थिति कमै देख्छु म चाहिँ।
अब इन the यो फ्युचरमा चाहिँ होइन।
हजुर,
म दुईवटा थोक हजुरले अघि नै भनेको कुराहरू म टच बेस गर्छु है त। जस्तै हाम्रो मलाई अहिलेसम्म याद छ होइन, हाम्रो एप एन ब्याङ्क होइन त, होइन रिलिज गर्दाखेरि मलाई अहिलेसम्म याद छ, त्यो भिडियो बनाएको मलाई अहिलेसम्म याद छ होइन।
एन ब्याङ्क हजुर
एन ब्याङ्क पनि जोडेँ र भिडियो केवाइसी पनि जोडेँ होइन, यो दुईवटा कुराहरू पनि जोडेँ, साथसाथै अरू कुरा पनि म आउँछु बिस्तारै होइन। टेक्नोलोजीको अघि नै कुरा गर्नु पनि होइन, कस्ट एकदम हाई छ होइन, फर्स्ट मुभरले गर्दाखेरि त झनै हाई हुन्छ होला, झनै हाई हुन्छ होला होइन।
हो, आइछ, एकदम एकदम एकदमै एकदमै।
कतिको सहज बनाइदिएको छ भनौँ न अन्य कम्पनीजहरूले पनि, वालेट कम्पनीज, अघि नै हामीले अफेयर पनि कुरा गर्दै थियौँ होइन, यो सबै आएर चाहिँ डिजिटल लिट्रेसी कतिको बढाइदिएछ र नबिल ब्याङ्कले के गरिरहेछ?
होइन, यसले डिजिटल लिट्रेसी, फाइनेन्सियल एक्सेस चाहिँ ठाउँ ठाउँ, गाउँ गाउँ, दूर दराज, विदेशतिर पुर्याउने काम गर्यो यो डिजिटाइजेसनले होइन। यसले गर्दाखेरि चाहिँ हामीलाई बेनिफिट भएको छ। मेरो क्राउड जुन अहिले काउन्टरमा हुने क्राउड पनि त कम भएको छ, त्यो हुँदा बित्तिकै मेरो कस्ट सेभिङ भएको छ। म तपाईँलाई भन्छु, मेरो ब्याङ्कको एक्सपिरियन्समा मेरो डेली हुने ट्रान्जेक्सनमा आजको डेटमा 90% ट्रान्जेक्सन चाहिँ डिजिटल हुन्छ, 10% ट्रान्जेक्सन मात्रै फिजिकल हुन्छ होइन।
अरे बाफ्रे, 90% ओभरअल नबिलको देशैभरिबाट
90% ट्रान्जेक्सन मेरो जुन डेली ट्रान्जेक्सन, डेली ट्रान्जेक्सनमा 90% हिट चाहिँ मेरो डिजिटल्ली छ, 10% मात्र फिजिकल ट्रान्जेक्सन हुन्छ। एउटा कुरा। अर्को कुरा चाहिँ यो भनेको त कस्टमर सर्भिसको कुरा भयो। तपाईँ मेरो कुरा गर्नुहुन्छ भने म आज मेरो टेबलमा कुनै पनि फाइल हार्डली आउँछ, सबै डिजिटल्ली आउँछ म कहाँ होइन। हामी सबै लोनको प्रोसेस पनि हाम्रो डिजिटल्ली आउँछ, मेरो चाहिँ अरू कुनै मेमोहरू एप्रुभ गर्नुपर्ने भने डिजिटल्ली आउँछ, अनि त्यो डिजिटल्ली पनि मोबाइलबाटै मैले अपरेट गर्न सक्ने गरी आउँछ। सो म बाटोमा हिँड्दा जाँदा कहीँ जाँदाखेरि पनि म मजासँग गाडी चलिरहेछ, जाम परिरहेछ, मेरो अफिस जान हतार छैन मलाई, किन भन्दा म मेरो मोबाइल अन गरेर पटापट त्यहाँबाट एप्रुभ गर्नुपर्ने, कोही क्वेरी राख्नुपर्ने, जे गर्नुपर्ने काम चाहिँ गर्न सजिलो पारिरहेछ। त्यस कारणले
सबै थोक वेबसाइट मार्फत पनि छ, सबै थोक कस्टमरलाई होइन त, एन्ड युजरलाई सबै थोक वेबसाइट, एप सबै थोक।
छ, सबै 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 छ, सबै छ। र हामी बिस्तारै बिस्तारै अब चाहिँ यो जुन पर्सनल लोन अघि तपाईँले देखाइराख्नु भएको थियो नि, mortgage loan, vehicle loan, home loan, यो लोनहरू पनि डिजिटल्ली दिन सक्ने सिचुएसन हुन्छ भन्नेमा लागिरहेछौँ र छिटै त्यस्तो प्रकारको लोनहरू पनि डिजिटल्ली एप्लाई गरेर डिजिटल्ली एभेल गर्न सक्ने स्थिति आउँछ।
बाई the way, मैले भन्न अघि नै छुराएको थिएँ, the Banker Magazine Asia Pacific Technology Award goes to Nabil Bank. Congratulations on that होइन।
Thank you, thank you.
यो धेरै ठुलो कुरा हो, धेरै ठुलो कुरा हो नेपालको ब्याङ्किङ सेक्टरको लागि, यो धेरै ठुलो कुरा हो यो अवार्ड होइन।
ठुलो हजुर
डिजिटल 5-8 वर्ष अगाडि कल्पना गर्न सकिन्न थियो होला होइन। यो 5 वर्षको अन्तरालमा यसरी फड्को मारेको छौँ होइन।
हजुर।
च्यालेन्जेस के के रहेछ सिक्युरिटीको, स्पेसली सिक्युरिटीको कुरामा आउँछु है म।
होइन, च्यालेन्जेसहरू चाहिँ डिजिटल ब्याङ्किङमा अलिकति बढाएको छ र यसमा अवेरनेस चाहिँ अलिकति बढाउनु पर्ने स्थिति चाहिँ छ कस्टमर इन्डमा है। डिजिटल्ली अब तपाईँ आजको डेटमा ल यो क्युआर पठाइदिएँ, यसमा पैसा पठाइदिएँ भन्छ होइन, स्वाट्ट मान्छेले पठाइदिन्छ। दुई चारवटा तपाईँहरूलाई यस्तो तपाईँको धेरै युथहरूले पनि हेर्छ, धेरै मान्छेहरूले तपाईँको होइन यो पोडकास्टलाई हेरेर हुन्छ। म कहाँनिर अलिकति यहीँबाट पनि पहिला एजुकेट गर्न चाहन्छु त भन्दा डिजिटल्ली जुन सर्भिस पाइराख्दाखेरि सर्भिसको एक्सेस चाहिँ एकदम सजिलो भयो होइन, हामीले सजिलोसँग सर्भिस दियौँ, तर त्यसमा हामीले केयरफुल नहुँदाखेरि लस गर्ने सम्भावना त्यस्तै छ। धेरैवटा कम्प्लेन डेली बेसिसमा आउँछ। जस्तै तपाईँलाई भनौँ के भन्छ, ए तपाईँलाई चाहिँ कहीँ उपहार पर्दैछ, केही पर्दैछ भनेर चाहिँ भन्छ, होइन आउँछ, फोन आउँछ, एसएमएस आउँछ, तर त्यो उपहार लिनुको लागि चाहिँ तपाईँले 5000 रुपियाँ पहिला यहाँ रजिस्ट्रेसन फी तिर्नुपर्छ भनिदिन्छ, 5000 हाल्छ, त्यसपछि त्यो गायब हुन्छ, ठगी हुन्छ।
एसएमएस ठगी
अहिले तपाईँ टिकटक खोलेर हेर्नुहोस्, कतिपय टिकटकहरूमा चाहिँ ए भयङ्करको सोफा सेट अनि मात्र 8000 रुपियाँ all over the Nepal delivery भनेर राखिरहेको हुन्छ होइन। अनि त्यसलाई कपडाहरू राखिरहेको हुन्छ, अरू राखिरहेको हुन्छ, गजबको ए गजबको कोट राखिरहेको हुन्छ, ए 10,000को कोटलाई 2000को कोट हेर्दा गजब छ। अनि हुन्छ के त भन्दा तिनीहरूले के भन्छ, ल पहिला पैसा यो क्युआरमा पठाइदिनुहोस् अनि हामी सामान पठाइदिन्छु। तपाईँ जब क्युआरमा पैसा पठाउनुहुन्छ गायब भइरहेको छ होइन। अनि घरमै बसी बसी रोजगारी आउनुहोस् एकदम भनेर त्यो हुने नहुने एडहरू टिकटकमा हाल्छ, अन्त हाल्छ, मान्छेले कनेक्ट गर्छ। कसरी हजुर महिनाको 30-40 हजार घरमै बसी बसी भनेपछि युथहरू अहिले काम नपाइरहेको साथीहरूलाई ओहो गजब रहेछ, कनेक्ट हुनुहुन्छ। अनि उनीहरूले के भन्न थाल्छ भन्दा यसको लागि पहिला केही न केही ट्रेनिङ लिनुपर्छ, तपाईँले त्यसको लागि चाहिँ 10,000 रुपियाँ पहिला पठाउनुहोस् अनि ट्रेनिङ सुरु गर्छौँ भन्छ। अब ओहो ल 10,000 रुपियाँ एकचोटि लगानी गरेर घरमै बसी बसी 40,000 आउँछ भने त why not भनेर बिचरा मागजोड गरेर त्यो युवाले कहाँबाट 10,000 रुपियाँ त्यसको चाहिँ क्युआर गरेर डिजिटल्ली पैसा पठाइदिन्छ।
पठाइदिन्छ।
अनि पैसा पठाउँदा बित्तिकै त्यसले त्यसको फोन सोन ब्लक गरेर हिँडिदिन्छ। अनि यति छिटो कि बिचरा कहीँ कनेक्ट भएर यसो मै कहाँ कति आउँछ, ए दाइ यहाँ चाहिँ मेरो पैसा हालेको चाहिँ मान्छे भाग्यो, यसको खाता चाहिँ नबिल ब्याङ्कको क्युआरमा हालेको थिएँ मैले, नबिल ब्याङ्कमा खाता थियो भन्छ। अनि मैले खोइ त ए भन्छु मेरो चाहिँ ब्रान्चमा हेर त बाबु त्यो खातामा भन्दाखेरि उसले पैसा हाल्न पाएको छैन, एटिएमबाट निकालेर भागिहाल्छ, अर्को अर्कोमा ट्रान्सफर गरिहाल्छ होइन। सजिलो भएको छ नि त त्यो डिजिटाइजेसन। त्यस कारणले डिजिटल्ली ठग्न पनि सजिलो भएको छ। त्यस कारणले हामी अनि यो कुराहरूमा चाहिँ ध्यान पुर्याउनु पर्ने हुन्छ। कसलाई पैसा ट्रान्सफर गर्दैछौँ, कहाँ पैसा ट्रान्सफर गर्दैछौँ भन्ने कुरा ध्यान दिनुपर्ने हुन्छ। आफ्नो पासवर्ड जहिले पनि केयरफुल्ली बेला बेलामा चेन्ज पनि गरिराख्ने, पिन पासवर्डहरू चाहिँ एकदम कन्फिडेन्सियली राख्नुपर्ने हुन्छ। हामी सेयर गरिदिन्छौँ कतिपय बेलामा, हुँदा हुँदा त कतिपय भन्दा ल म त फलानु नबिल ब्याङ्कबाट बोलेको, अब तपाईँको चाहिँ अहिले एकछिन गर्नुपर्छ, ल तपाईँकोमा चाहिँ त्यो ओटिपी के छ भनेर भने फट्ट भनिदिन्छ। कुनै पनि ब्याङ्कले फोन गरेर ओटिपी माग्दैन, ब्याङ्कमै हुन्छ, कुनै पासवर्ड माग्दैन। त्यति त लिट्रेसी चाहिँ वास्तवमा हामीले पुर्याउन नसकेको कारणले धेरै ग्राहकहरू ठगिनु भएको छ। अब उहाँकै लगइन पासवर्डबाट चाहिँ मजासँग ट्रान्जेक्सन भएको छ, ब्याङ्कले पनि केही गर्न सक्दैन र ठगले त्यहाँबाट त्यहाँ, त्यहाँबाट त्यहाँ पैसा ट्रान्सफर गरेर कहाँको कहाँ पुर्याइसकेका हुन्छ। कतिपय मान्छे त समातिन्छन् पनि। त्यस कारणले डिजिटल ब्याङ्किङमा सर्भिस सजिलो भएको छ भने यो चिजहरू पनि थ्रेट्सहरू बढ्दै गइरहेछ।
थ्रेट पनि एकदमै बढाएछ।
त्यस कारणले सर्भिस लिने बेलामा अवेरनेस पनि कस्टमरको लेभलमा पुर्याउनु पर्यो, के गर्ने के नगर्ने र कसरी गर्ने भन्ने कुरा अलिकति पुर्याउन सक्यौँ भने हाम्रो ग्राहकहरू ठगिनबाट बचाउनुपर्छ। त्यो जिम्मेवारी चाहिँ अहिले वालेटहरू चलाइरहेको साथीहरूदेखि लिएर ब्याङ्किङ सम्पूर्ण यो फ्याटर्निटीले चाहिँ त्यो डिजिटल ब्याङ्किङमा अवेरनेस एउटा क्रिएट गर्न चाहिँ अझै बाँकी छ जस्तो लाग्छ मलाई।
नेपाल प्रहरीसँग मिलेर होइन हातेमालो गरेर चाहिँ म त खुसी साथ एउटा कार्यक्रम चलाइदिन सक्छु यसको लागि होइन, बरु खास केही पनि चाहिएन होइन।
हजुर हजुर,
यो चाहिँ एकदम एकदमै इम्पोर्टेन्ट कुरा भन्नुभयो हजुरले, थाहा छ?
हो,
किनभने यो एक हिसाबले सोच्दाखेरि मैले त हजुरले अहिले त डोमेस्टिक मात्र भन्नुभयो जस्तो लाग्यो मलाई, रेमिटेन्स गर्ने साथीहरूलाई पनि यसो सोचेँ क्या मैले होइन, कतिजना खाडीबाट कतिजना साथीहरूले पैसा पठाउनुहुन्छ, I believe हाम्रै छ, अन्य कति छन् कति छन् होइन, त्यहाँ पनि कति ठगी हुन्छ होला।
छ छ छ छ छ, धेरै मान्छे ठगेको छ, धेरै ठगेको छ। अनि तपाईँलाई त कहिलेकाहीँ इमेल आउँछ, मलाई एकचोटि म त्यो बेला राष्ट्र ब्याङ्कमा काम गर्थेँ, एउटा इमेल आयो होइन, अनि डियर मिस्टर ग्यावली, अनि I am from Nigeria this and that होइन, अनि one person name this this Gyawali होइन, he died here this and that होइन, अनि now we found you is a same surname, so is a legal heir, you can claim $10 million this and that होइन, आयो होइन। इमेल हेरेँ मैले, अनि हो त गजब भयो होइन, it was on 2003-4 आजको कुरा हो र भने होइन, त्यो जमानामा भने।
त्यो जमाना 20 वर्ष अगाडि।
अनि त्यो के फिसिङ गरेको हो नि त। अनि त्यसपछि मैले चाहिँ रिप्लाई पनि गरेँ त्यसलाई होइन, रिप्लाई गरिसकेपछि एक राउन्ड त्यो how should I get money भनेपछि you need to pay this and that यो त्यो भन्यो, कम्युनिकेसन गरेपछि लास्टमा उसले के गर्यो त भन्दाखेरि त्यहाँ चाहिँ पहिला तैँले धेरै पैसा पनि मागेको छैन, $200 चाहिँ पठाइदिनुपर्छ, त्यो चाहिँ सर्टेन डकुमेन्टेसन गर्नको लागि $200 तिमीले पठाइदिनुपर्छ भनेर इमेल आएर उसले त्यहाँ पठाउनु पर्नेको एड्रेस पनि पठायो कि मलाई। अनि त्यसपछि अब मलाई त स्मार्टली थाहा भइहाल्यो, अरे बाबा त $10 मिलियनबाटै काट्नु 200 किन काट्नु, 2 लाखै काट्न होइन। त्यसपछि त मैले गरिनँ। तर कतिपय मान्छेहरू त्यति बेलामा चाहिँ ए हजुर मलाई त यस्तो चिट्ठा पऱ्यो रे, यो विदेशी विनिमय चाहिँ उता ब्याङ्कमा गएको त स्वीकृति राष्ट्र ब्याङ्कबाट लिनु पऱ्यो भनेर राष्ट्र ब्याङ्कमा अनुमति लिनु पनि आउँथ्यो कि भने त्यो त संसारभरि उसले फिसिङ मेल पठाउँछ, त्यसमा त कतिवटा फस्छ, केही न केही गरिहाल्छ। त्यस कारणले हामीले ध्यान दिनुपर्ने कुरा के हो त भन्दा जहिले पनि यो जहाँ बेपत्ता एकदम सस्तो छ केही छ भनेपछि हेर्नुहोस्, जहाँ लुक्रेटिभ चिज छ त्यहाँ रिस्क पनि छ भन्ने बुझिदियो मात्रै भने पनि धेरै मान्छे बच्छन्।
अफकोर्स
अहिले डिजिटल्ली धेरै यो ठगी यताउता भइरहेको चाहिँ छ, ब्याङ्क एकाउन्टहरूलाई युज गरेर डिजिटल मनी ट्रान्सफर गरेर प्रब्लम पनि क्रिएट गराइदिएको छन्। त्यस कारण त्यो चिजहरूलाई अलिकति हामीले हेर्नुपर्ने जस्तो चाहिँ देख्छु म।
हो। यो घोटाला काण्डहरूको कुरा आउँछ नि जहिले होइन, अब यहाँ कुरा गर्दा गर्दै होइन मैले यहाँ थोरै लेखेर पनि राखेको थिएँ, 20 अर्बको अब ऋणको घोटाला अथवा कतै न कतैबाट केही न केही मिलेन भन्ने जब यो ठुल्ठुलो कुराहरू आउँछ नि होइन, यो यसमा थट प्रोसेस के छ हजुरको?
होइन, यो घोटाला भएको हो होइन भन्ने कुरामा अब कुनै इन्डिभिजुअल केस भयो भने त्यसलाई भन्न सजिलो हुन्छ होइन।
हो हो
तर म आजको डेटमा के चाहिँ भन्छु त भन्दाखेरि जस्तै कतिपय ब्याङ्कको साथीहरूलाई जस्तै यहाँभन्दा पहिला पनि समस्या भयो होइन,
हो हो हो
यो धेरैचोटि यस्तो प्रकारको फ्रड इररहरू यताउता देखिराखेको छ होइन। इन्भल्भ भएकोमा चाहिँ अलिकति समस्या चाहिँ के छ त भन्दा बदमासी गरे पनि गरेको छ, नगरेको छैन। त्यो बदमासी गरेकोमा चाहिँ सिस्टमेटिकल्ली तलदेखि माथिसम्म चाहिँ तान्ने छ क्या ब्याङ्किङ कसर लगाएर होइन। भने जो मान्छे अल्टिमेट बेनिफिसियरी भयो त्यो बदमासी गरेको आएको पैसाबाट त्यहाँ मात्रै ट्रिगर भइदिने भएपछि सजिलो हुन्थ्यो। म तपाईँलाई मेरो आफ्नो एउटा एक्सपिरियन्स भन्छु है।
स्योर स्योर
म ज्योति विकास ब्याङ्कमा सिइओ थिएँ। त्यति बेलामा एकजना मान्छे, एकजना मेरो कुनै ग्राहकले एउटा ब्रान्चबाट 1.5 करोड जति पैसा लोन लिनुभएको थियो। त्यो लोन लिएको 1.5 करोडको पैसा चाहिँ उहाँले 1 करोड बढी चाहियो भन्नुभयो। पछि इन्हेन्समेन्ट गर्छु बिजनेस भन्नुभयो, बिजनेस चलिरहेको थियो। अनि म कहाँ 2.5 करोड आइसकेपछि अनि कोल्याटरल चाहिँ एउटा भ्यालुएटर अर्को लगाउनु पऱ्यो, त्यही भ्यालुएटरलाई नगर नि त भनेर के दिमागले मेरो चल्यो, मैले भने त्यो भइसकेपछि अर्को भ्यालुएटर पठाउँदाखेरि त त्यो जग्गा चाहिँ जहाँ देखाएको छ त्यो जग्गा नै होइन। अनि भएछ के त भन्दाखेरि लाल पूर्जा चाहिँ छ तर त्यो सबै त्यो ब्लु प्रिन्ट ट्रेस सबै नक्कली बनाएर कहाँ लाल पूर्जा कहाँ जङ्गलको चाहिँ भिरपाखोलाई ल्याएर सर्लक्क त्यो ब्लु प्रिन्ट ट्रेसमा चाहिँ चार किल्ला प्रमाणित गर्दाखेरि चाहिँ सुरुक्क ल्याएर त्यो चाबेलको बडा गजबको ठाउँको चाहिँ 8 आना जग्गा देखाइदिएर बसेको रहेछ।
चिटिक्क बनाएर
त्यो पनि पुरा एकदम सेन्ट्रलको होइन। अनि मलाई त यति रिस उठ्यो, अब यो त यस्तो फ्रड डाँका फटा, यसलाई के गर्ने त, बोलाएँ मैले। अनि त्यसपछि सर यस्तो यस्तो अनि हो भनेर स्वीकार गरेँ। अनि मैले चाहिँ अब यसलाई त्यसो भएपछि यसलाई चाहिँ यस्तो फटा डाँगा यो त ठग हो, यसलाई ठिक पार्नुपर्छ, अब यसलाई चाहिँ ब्याङ्किङ कसुरमा लिएर हालिदिन्छु मैले जेल भन्ने सोचेर अनि यसलाई चाहिँ मुद्दा हालिदिनु पऱ्यो भनेर मैले सोचेँ। अनि मैले त्यसलाई ल ठिक छ, तिमी चाहिँ त्यसो भए यसो गरौँ, हामी 2.5 करोड पनि दिउँला, अब जे जे गरौँला, तर कुराकानी भनेर मैले राम्रोसँग पठाइदिएँ। अनि मुद्दा हाल्छु भनेर लागिरहेको दिनमा एकजना साथी आउनुभयो जनता ब्याङ्कबाट होइन, मलाई भेट्न आउनुभयो। अनि उहाँले चाहिँ भन्नुभयो कि यो म त मुद्दा हाल्छु यसलाई भनेको, हाल्यो मुद्दा, के भयो भन्दाखेरि त्यही जनता ब्याङ्कमा त्यसरी नै ग्राहकलाई मुद्दा हालेकोमा अनि पहिला त लोन त एप्रुभ भइसकेको छ, अनि पहिला एप्रुभ हुँदाखेरिको भनेर सारा मान्छेलाई दुःख पारेर जनता ब्याङ्कको डिसिओजहरूदेखि लिएर सबैलाई त्यहाँ ब्याङ्किङ कसुरको मुद्दा लगाइदियो।
पहिल्यै
अब हुने के रहेछ त भन्दा मैले यदि त्यसलाई अब चाहिँ पक्तलाई भनेर हालेँ भने नयाँ लोन त दिएको छैन, तर 1.5 करोडको पहिला दिइसकेको छु, 1.5 करोड दिँदाखेरि मैले पनि साइन गरिसकेको छु, हेर्नुहोस् है। अब अनि अब फ्रड त त्यो मान्छे मात्रै हो नि, त्यो ग्राहकले फ्रड गरेको बाँकी झुकिएको मात्रै हो नि त, कोही अल्टिमेट बेनिफिसियरी कोही पनि भएको छैन।
सबै लहरो तानियो,
तर अब के भयो त भन्दाखेरि लोन दिने बेलामा त्यहाँ मेरो आरएम छ, मेरो बिएम छ, मेरो त्यहाँको क्लस्टर हेड छ, मेरो क्रेडिट हेड छ, म छु। अनि हुँदा हुँदा त सबै लाइन लाएर चाहिँ मुद्दा लगाउँदा बित्तिकै जानुपर्ने भयो। अनि यो त के भने आत्मघाती हुन्छ भने लागेपछि यो त यो विस्फोट आफ्नै शरीरमा हुन्छ यो बम भने चाहिँ अब त्यसलाई सकिएन। अनि अब के गर्नु त भन्दाखेरि बरु यसलाई अब लोन सल्टाउँ जसरी पनि भनेर सुन, एकचोटि चाहिँ 2.5 करोड चाहिँ दिने भयौँ, तर 2.5 करोड दिनलाई चाहिँ तिमीले 1.5 करोड रुपियाँ एकचोटि चाहिँ सेटल गर्नुपर्छ भनेर भन्न लगाएर सेटल गराएर त्यो लोन चाहिँ सेटल गराएर बसेँ कि म। नत्र त्यो किन त्यसो गरेको त भन्दाखेरि यो ब्याङ्किङ कसुर या अरू चिजहरू लगाउँदा सिआइबीले इन्भेस्टिगेसन गर्दा चाहिँ जो मान्छे अल्टिमेट बेनिफिसियरी हो, बदमासी हो भने हामी ब्याङ्कमा बसेर पब्लिकको पैसा चलाउँछौँ। पब्लिकको पैसा चलाउने भनेको मान्छे चाहिँ हामी पब्लिकको कस्टोडियन हो, ट्रस्टी हो। बदमासी 1 रुपियाँ दायाँ बायाँ गर्छ भनेपछि त्यसको सर्वस्वसहित लिएर त्यसलाई चाहिँ कारवाही गरिदिनुहोस्, एग्री गर्छु म। तर चेनमा अथोरिटीमा भएको साइन गर्ने जति मान्छेलाई चाहिँ तपाईँले लाइनमा ल्याएर दुःख दिँदाखेरि के हुन्छ भन्दा ब्याङ्किङमा कन्फिडेन्स घट्छ, डिसिजन मेकिङ हुँदैन। म तपाईँलाई एउटा कुरा भन्छु नि त, अहिले सरकारी काम कारबाहीमा मैले जहिले पनि भन्ने गरेको छु, किन ढिला हुन्छ, किन मान्छे साइन गर्न चाहँदैन, किन गभर्मेन्ट अफिसियलले रिस्क लिन चाहँदैन। रिस्क लिँदा बित्तिकै के हुन्छ त भन्दाखेरि रिटायरमेन्ट पछि पनि त्यो अख्तियार भन्ने एउटा चाहिँ भूत बङ्गलाबाट अस्ति हेर्नु त बिचरा अब कहाँबाट कहाँ रिप्रेजेन्ट गरे हुन्छ।
फसिन्छ,
अब नेपाल एयरलाइन्समा कुन बेलामा बोर्ड मेम्बर थियो भनेर रिटायर भइसक्नु भएको अर्थ सचिवलाई चाहिँ त्यहाँ अख्तियारले तानेर दुःख दिइरहेछ भने होइन, उहाँ इन्भल्भ थियो, उहाँले पैसा खाएको बदमासी गरे भने फेरि नछोडौँ कि होइन। तर सिम्पली कुनै न कुनै डिसिजन मेकिङमा इन्भल्भ थियो, ऊ इनोसेन्ट छ भने त्यसले पार पाउनु पर्दैन, त्यसले चाहिँ इन्टेन्ट हेर्नुपर्छ कि इन्टेन्ट हेर्नु पर्दैन, उसको अल्टिमेट बेनिफिसियरी भयो कि भयो भने हेर्नु पर्दैन। सारा सोलो डोलोमा लिएर हालिदिनाले के भयो त भन्दाखेरि मान्छेहरू अहिले पनि गभर्मेन्ट ब्युरोक्रेसीमा मान्छेले डिसिजन मेकिङमा एकदमै टप छ, एकदमै डराउँछ, रिस्क लिन खोज्दैन। त्यसले गर्दा कुनै पनि चिजहरूमा चाहिँ तपाईँको चेन्ज आउँदैन। त्यस कारणले हामी रेसनल भइदिनुपर्छ। जहिले पनि काम गर्ने जुन अख्तियार प्राप्त अधिकारी हो त्यसको नियत हेरेर काम गरिदिनुपर्छ र अल्टिमेट बेनिफिसियरी भएर त्यसले पद, आफ्नो पोजिसन, आफ्नो अथोरिटीको मिसयुज गरेर गरे हो भने चाहिँ हदैसम्मको कारवाही गर्ने हो।
छोड्नु भएन।
होइन फ्लो र चेन च्यानलमा आएको कुरामा ट्रस्ट गरेर काम गरे हो र ग्रस नेग्लिजेन्स होइन भने उसलाई त्यसरी तानिनु हुँदैन। त्यति मात्रै भयो भने मान्छेले रिस्क लिएर काम गर्छ, डिसिजन मेकिङ गर्छ, साइन गर्न डराउँदैन, काम छिटो हुन्छ, चुत स्फूर्त हुन्छ जस्तो लाग्छ मलाई चाहिँ।
यो शब्द म अहिले बाँकी राख्छु होइन, यो शब्दमा म फेरि आउँछु। रिस्क मलाई एकदम बडो मनपर्ने शब्द हो दाइ।
हजुर हजुर,
म एउटा कुरा सोधिहाल्छु, मैले अघि नै छुट्याएको थिएँ होइन, नेपालको स्टक एक्सचेन्ज नेप्से होइन, अब आजको दिनमा मान्छेलाई कन्फिडेन्स बढ्दै गएको छ जस्तो मलाई लाग्छ है, यो मेरो फिलिङ हो है।
ठिकै हो, ठिकै हो।
हजुरको थट प्रोसेस के छ?
अलिकति कन्फिडेन्स बढेको त यस्तो छ नि त, बजारको कारोबारले पनि देखाउँछ होइन। यो तपाईँले क्यापिटल मार्केटको एनुअल डेली टर्नओभर चाहिँ लगभग एकचोटि बढेर 21 अरबसम्म पुगेको थियो, घटेर अस्ति 3 अरबको हाराहारी कहीँ न कहीँ टुङ्गिन लागेको कारोबार अहिले बढेर 10 अरब नाग्ने, 10 अरबको हाराहारी हुने होइन होइन, त्यही भएर
21 कहिले पुगेको थियो भने थाहा छ हामीलाई, सिचुएसन के थियो, टाइम के थियो होइन। अब आजको दिनमा र अब आउने भविष्यमा होइन पोलिटिकल स्टेबिलिटी भयो भने एकदम स्टेबल। हामी कल्पना गरौँ, कल्पना त गर्न पायो भने
पोलिटिकल स्टेबिलिटी भयो भने त देशले कहाँ प्लट गर्छ भने देशको सब मेकानिजम रेडी छ होइन। यो देश बिग्रेकै पोलिटिकल अनस्टेबिलिटीले हो। तपाईँ किन भन्दा 6 महिनामा सरकार ढल्छ, 6 महिनामा अर्को सरकार बन्छ, बिचरा त्यहाँ गएको मन्त्रीलाई चाहिँ आज चाहिँ मन्त्री हो भोलि हो कि होइन भन्ने छ भने त्यसले 10 वर्षको देश सोच्दैन कि, बिग्रेकै त्यही हो। हेर्नुहोस् होइन, मोदीले मात्रै हाम्रो चाहिँ 10-11वटा प्रधानमन्त्रीलाई त welcome गर्नु पऱ्यो, एउटा मोदी इन्डियामा हुँदा त्यहाँ पोलिटिकल स्टेबिलिटी हेर्नु, इन्डियाको अहिले सडक हेर्नुहोस्, त्यहाँको चाहिँ मल्टिनेसनल कम्पनीजहरू हेर्नुहोस्, त्यो इन्फ्रास्ट्रक्चर हेर्नुहोस् त कस्तो छ भने हाम्रो चाहिँ देशमा समस्या भएको मेन के हो त भन्दा पोलिटिकल अनस्टेबिलिटी भयो। त्यो राजनीतिक अस्थिरताको कारणले गर्दाखेरि चाहिँ सम्पूर्ण चिजहरूमा ढुलबुल भएको। राजनीतिक स्थिरता भयो भने त नेपाल एकदम छिटो गजब गर्छ भने।
यही कुरामा है त म अस्ति एकजना साथीको, मैले उहाँलाई चिन्छु पनि, विदेशी साथी हुन् होइन, उहाँको पडकास्ट सुनिरहेको थिएँ मैले, अर्को एकजना व्यक्तिसँग चाहिँ होइन, जो व्यक्तिले चाहिँ भनौँ न अब ठ्याक्कै म कति त मैले पनि बिर्सेँ होइन, तर भनौँ न करोडौँ होइन अर्बौँ खाएर चाहिँ भागेर रहेछन् होइन, भारतकै कुरा गरिरहेको छु, हजुरलाई थाहा छ कसको कुरा गरेर भनेर होइन।
हजुर।
हाम्रो मान्छेहरू जो जसले खाएर भागेका छन्, ब्याङ्कको पैसा, सहकारीको पैसा सबै होइन, यी मान्छेहरूलाई के भन्न चाहनुहुन्छ होला भन्नु त, यो कार्यक्रम त्यहाँसम्म पुगिरहेछ भने, र भविष्यमा खाने साथी कसैले प्लानिङ बनाउँदैछन् भने होइन, उनलाई के भन्नु भन्छ होला भन्नु त?
यसमा चाहिँ उनीहरूलाई त के त भन्दाखेरि यो पाप हो होइन, पाप नगर्नुहोस् भन्छु। अनि यसमा चाहिँ मैले एउटा सानो इन्टरभ्यू यो हाम्रो आनी छोइङ डोल्माको इन्टरभ्यू हेरेको थिएँ कि त्यहाँ चाहिँ उहाँले इन्ट्रेस्टिङ कुरा एउटा भन्नुभएको थियो होइन, यो नराम्रो काम गर्यो, खराब काम गर्यो, बदमासी गर्यो, फ्रड गर्यो भने पाप लाग्छ भन्छन्। पाप लाग्ने भनेको चाहिँ टाउको ठ्याक्क फुटिहाल्ने, खुट्टा पट्टै भाँचिहाल्ने, हात भाँचिहाल्ने होइन रे क्या। पाप लाग्ने भनेको मन अशान्त हुनु हो भन्छ। त्यस कारणले तपाईँ पैसा अरूको खाएर लुटेर लिएर भागेर जाँदा ठिक छ, तपाईँ फिजिकल इन्फ्रास्ट्रक्चर होला, ठुलो गाडी चढ्नु भएको होला, राम्रो ठाउँमा रेस्टुरेन्टमा खाइराख्नु भएको होला, तर राति सुत्दाखेरि चैनको निद आउँछ त, फर्केर आँखा जुधाएर कुरा गर्न सक्नुहुन्छ त भन्ने कुरा म्याटर गर्छ। त्यस कारणले बरु थोरै होस्, इज्जतसँग बस्न पाइयोस्, आँखा जुधाएर कुरा गर्न पाइयोस्, कसैले के भन्दा ए भनेर भन्न पाइयोस् होइन, र सुत्दाखेरि चैनको निन्द्रा सुत्न पाइयोस्, मर्दाखेरि कसैलाई नठगेर जिन्दगी बिताइयो भन्न पायो भने त्योभन्दा ठुलो सगुन के हुन्छ र? त्यस कारणले यो पैसाको भोग कहिले पनि मिट्दैन र सकिँदैन होइन।
कहिले पनि
जति हेर्नुहोस् यो सत्ता शक्ति पैसा छ नि होइन, यो चिजको कस्तो त भोग भन्दाखेरि जति तपाईँलाई बढी भयो त्यसको भोग झन् बढी जाग्ने हो। त्यस कारणले यसको कुनै सीमा छैन। त्यस कारणले फ्रड या अरू कुनै मिन्सबाट चाहिँ काम गरेर चाहिँ नलगाउँ, नगरौँ। तपाईँको चाहिँ हजारौँ मान्छेको आँसुले तपाईँलाई पोल्छ। सहकारी ठग्दाखेरि कस्तो मान्छेको ठग्नु भएको छ तपाईँहरूले, बिचरा साग बेचेर बिहान 5 बजेदेखि बसेर साग बेचेर एक मुठा एक मुठा साग बेचेर जम्मा गरेको तपाईँले 10-10 हजार 5-5 हजार खाइदिनु भएको छ। तपाईँले कुखुरा बेचेर छोरा पढाउँला भन्ने पैसा खाइदिनु भएको छ। तपाईँले सानसानो मजदुरले बिचरा रात दिन खाली खुट्टा मजदुरी गरेर पटपट्टि खुट्टा फुटाएर
नबिलको हरेक खातासँग सफलताको गाथा जोडिएको छ। देशमै पसिना बगाउँछु भन्नेहरूको स्वाभिमानमा मौलिकता जोडिएको छ। नबिल ब्याङ्क केवल एउटा ब्याङ्क मात्र नभई तपाईँको परिवारको हिस्सा बन्न पाउँदा हामी कृतज्ञ छौँ।
नबिल ब्याङ्क, सँगै अघि।
त्यो दिनभरि काम गरेर आएको 10,000 5,000 तपाईँले गर्दाखेरि फिर्ता पाएको छैन। त्यो मन आत्मा रोयो भने तपाईँ साँच्चीकै तपाईँले कति छटपट्टि हुन्छ होला, तपाईँ कुन लेभलको मृत्यु प्राप्त गर्नुहुन्छ होला, यति सोच्नुहोस् भन्छु कि म।
हो,
र अब गर्नेले त गरिसक्नुभयो, नगर्नेले पनि कमसेकम हेर्नुहोस् जिन्दगीमा नियत र कर्म दुईवटा साँच्चीकै राम्रो राख्नुपर्छ। कर्म राम्रो गर्यो र नियत सफा राख्यो भने तपाईँलाई सुकुनको निन्द्रा आउँछ, मनमा शान्ति हुन्छ। त्यो सबैभन्दा महत्त्वपूर्ण छ जस्तो लाग्छ मलाई चाहिँ।
त्यो 6-7 घन्टा आनन्दले सुत्न पाउनु पऱ्यो, त्यो आँसुले लाग्नु भएन।
मजा एकदमै त्यही हो।
म दुईटा कुरा चाहिँ म नबिलको जोड्न चाहन्छु। स्कुल अफ सोसल अन्टरप्रेनरसिप हजुरले आफै पढाउनु पनि भयो लामो समयसम्म होइन, आज पनि अहिले टाइम छ र पढाउनुलाई, अहिले अलिकति टाइम निकाल्नु भएको छ?
हजुर हजुर हजुर। अहिले पढाउन त भ्याइँदैन, तर पनि बेला बेलामा कलेज स्कुल स्टुडेन्ट्सहरूसँग चाहिँ इन्ट्रेक्सन गर्ने मौका पायो भने छोड्दिनँ।
भ्याइँदैन? एसएससी होइन, स्कुल अफ सोसल अन्टरप्रेनरसिप थोरै बताइदिनुहोस् न, कहिले सुरु भएको थियो र आजको दिनमा कहाँ छ?
अब हामीले नोबेल यो स्कुल अफ सोसियल अन्टरप्रेनरसिपको कन्सेप्ट सुरु गरेको चाहिँ हामीले 2021बाट सुरु गरेर हामीले 2022मा इम्प्लिमेन्टै गऱ्यौँ होइन।
हो,
अब यो भनेको के हो त भनेर कुरा गर्दाखेरि खासमा हामीले हाम्रो जुन सिएसआर छ त्यो सिएसआर यताउता बाँड्नुभन्दा चाहिँ वास्तवमा सोसियल अन्टरप्रेनरसिप भनेको चाहिँ पहिला पहिला सोसियल अन्टरप्रेनरसिप भन्छु। सोसियल अन्टरप्रेनरसिप भन्नाले हामीले जुन ठाउँमा जुन स्रोत साधनहरू छ लोकल एरियामा, तपाईँ स्थानीय ठाउँमा त्यो साधन र स्रोतको प्रयोग गरेर त्यही बिजनेस इस्टाब्लिस गर्ने र त्यसले गर्दाखेरि चाहिँ त्यो मान्छे आफै पनि बिजनेस पर्सन हुन्छ, आसपासको गाउँ ठाउँको कमसेकम 10, 12, 15, 16, 20 जना रोजगार पनि पाउँछ र त्यसले त्यो ठाउँको इकोनोमिक अपलिफ्टमेन्टको लागि पनि सहयोग गर्छ। त्यस्तो प्रकारको अन्टरप्रेनरसिपलाई हामीले सोसियल अन्टरप्रेनरसिप भन्छौँ। र देशभरिमा भएका युवाहरू जो पोजिटिभ माइन्डसेटका छन्, जो त्योलाई काम गर्न खोज्छन् तर स्किलफुल छैनन्, व्यवसाय गर्ने मन त छ तर कसरी गर्ने थाहा छैन भनेपछि हामीले इनरोल गराउँछौँ उहाँहरूलाई। र इनरोल गरेर अहिले हामी 11वटा ठाउँमा सर्टिफिकेसन कोर्स चलाइरहेछौँ, एउटामा फेलोसिप टियुसँग गएर फेलोसिप चलाइराखेका छौँ। फेलोसिप चाहिँ 6 महिनाको कोर्स हुन्छ जसमा तपाईँ रेसिडेन्सियल्ली पनि आएर बस्नुपर्ने हुन्छ, प्र्याक्टिकल्ली काम गर्नुपर्ने हुन्छ र सर्टिफिकेसन कोर्स चाहिँ 3 महिनाको हुन्छ। त्यो चाहिँ त्यसमा हामी बिजनेसको मोडलहरू बारेमा सिकाउँछौँ।
यहीँ छन् साथीहरू, यतै हुनुहुन्छ होइन त?
हो साथीहरू, ए धेरै राम्रो गरिसक्नु भएको छ हाम्रो साथीहरूले, होइन?
हो,
अनि त्यो साथीहरूलाई हामी के सिकाउँछौँ त भन्दाखेरि उहाँहरूलाई बिजनेस कसरी गर्ने सिकाउँछौँ, मार्केटिङ सिकाउँछौँ, ब्रान्डिङ सिकाउँछौँ, एकाउन्टिङ सिकाउँछौँ, अनि ब्याङ्किङ सिकाउँछौँ, फाइनेन्सियल म्यानेजमेन्ट सिकाउँछौँ, अनि बिजनेस ग्रोथ कसरी हुन्छ भन्ने कुराको एक्सपिरियन्स सेयर गराउँछौँ। हामी तिनीहरूलाई एकाडेमिसियनहरूसँग भेट गराउँछौँ, सक्सेसफुल बिजनेस पर्सनहरूसँग गराउँछौँ र त्यो गराइसकेपछि उनीहरूलाई मेन्टर पनि प्रोभाइड गर्छौँ सो that उनीहरू चाहिँ एउटा राम्रो बिजनेस पर्सन बन्न सकोस्। र यो अभियानले अहिलेसम्म हाम्रो स्कलर्सहरू जुन साथीहरू हुनुहुन्छ उहाँहरू अहिले चाहिँ 76 जना साथीहरूले बिजनेस इस्टाब्लिस गरेर 1200 भन्दा बढी मान्छेहरूलाई रोजगार दिएर विभिन्न प्रकारको काम गरिराख्नु भएको छ।
गजब।
र यो अभियान चाहिँ हामी चलाइ नै राख्छौँ निरन्तर रूपमा र यसबाट चाहिँ साँच्चीकै economic upliftment at local level हुन्छ भन्ने हाम्रो कन्फिडेन्स छ।
एउटा फेभर गर न, अघि नको फोटो फेरि खोल अनि मनोज दाईको फोटो एकपल्ट देखाउँथेँ, त्यहाँ पछाडि एउटा ब्याकग्राउन्डमा एकचोटि लेखाएर रहेछ कि होइन। मलाई कोटहरू फेरि एकदम मनपर्छ दाइ होइन, कोट्सहरू एकदम मनपर्छ।
हजुर
Some people dream of success, others make it जस्तो लाग्छ मलाई त्यो पछाडि होइन।
हजुर, मेक it. हजुर, हो।
म एउटा थोरै अघि नै मैले छुट्याएको शब्दमा जान्छु है त। दाइलाई जीवनमा रिस्क कहिले लिएँ जस्तो लाग्छ यसो सोच्दाखेरि? Some of the one of the biggest risk that you have taken in your life.
राष्ट्र ब्याङ्क छोडेर प्राइभेट सेक्टरमा आउने भनेको रिस्कै हो। रिस्क मैले त अझ कम लाग्यो मेरो प्यारेन्ट्सहरूलाई, मेरो आफन्तहरूलाई, इभन मेरो मामा जसले मलाई ए तिमी चाहिँ जागिर खानुपर्छ, वाणिज्य होइन राष्ट्र ब्याङ्क खानुपर्छ भन्ने मान्छेहरूलाई ए अब यो त अब यस्तो राम्रो जागिर छोडेर गयो, यो गर्यो त्यो गर्यो भन्ने कुरा अब भनौँ न जब होल्डरै हो म, त्यो हिसाब किताबले चाहिँ that was the risk I took at that time.
हो हो, मैले सुनेको कुराहरूमा आउँछु है त म होइन, थोरै पर्सनल आएन म।
हजुर हजुर,
एसएलसीमा साथीभाइहरू धेरैजना पास भएनन् हजुरको साथीभाइहरू भन्ने सुनेको थिएँ मैले फर्स्ट राउन्डमै।
जम्मा हामी 167 जनामा 6 जना पास भयो।
त्यो माथि अप्सनल म्याथमा त म्याथै लिएर पढाएर होइन हजुरले अब्बल।
अप्सनल म्याथ चाहिँ हामी जम्मा 2 जना, 167 जनामा 2 जनाले मात्र अप्सनल म्याथ ल्याएको थियौँ, त्यो पनि एकजना साथीले बिचमा छोडिदिनु भयो अनि म एक्लै परेको थिएँ।
गाउँबाट सहर आउँदाखेरि कस्तो हुँदो रहेछ त?
ए गजब हुन्छ नि सञ्जय, ओहो त्यति बेलामा म अब गाउँमा त गाडी देखाएको छैन, बस हेलिकप्टर केही देख्ने होइन, माथि आकाशमा उडा हेलिकप्टर देख्ने प्लेन बाहेक होइन। अनि दैलेखबाट पैदल हिँडेर सुर्खेतसम्म आउनु पर्थ्यो 1.5 दिन होइन, एक दिन एक रात बिचमा बसेर अनि सानो एउटा झोला बोकेर सुर्खेत आयो। सुर्खेत आउँदा बित्तिकै अगाडि एउटा ठुलो ट्रक देखियो होइन, ट्रकमा त्यो अनि आँखा बनाएको हुन्थ्यो नि त होइन, ट्रकमा अहिले पनि बनाइरहेको हुन्छ, यसले आँखा झिम्म गर्छ भन्दाखेरि साँच्चीकै यसले आँखा झिम्म गर्छ कि जस्तो फिल भयो। अनि टिकट काटियो, ल काठमाडौँ पढ्न जाने। अब चाहिँ गाउँबाट जे भए पनि अब क्लासमा म फर्स्ट नै हुन्थेँ, फर्स्ट हुने विद्यार्थीलाई जेनरली साइन्स डाक्टर हुने, इन्जिनियर हुने।
डाक्टर
मेरो बुवा पनि मेडिकल लाइनमै काम गर्ने हुनाले बुवालाई फेरि झन् रहर छोरा डाक्टर होस् भन्ने, आयुर्वेदमा वैद्य हुनुहुन्थ्यो।
आयुर्वेदमा हुनुहुन्थ्यो के अरे होइन?
अनि बुवाले चाहिँ मलाई ल डक्टरै पढ्नुपर्छ भनेर चाहिँ काठमाडौँ पठाइदिनु भयो होइन। अनि नाइट बस चढेर आइयो काठमाडौँ पुगेँ। अनि नाइट बसमा गाना बजाइरहेछ, सुनिरहेछ, रमाइलो, कति बेला उठ्छ कति बेला चाहिँ डुङ डुङ घुम्दै घुम्दै आयो। अनि त्यसपछि काठमाडौँ छिर्यो। काठमाडौँ छिरिसकेपछि चाहिँ त्यो त्यति बेला 3 विलर हुन्थ्यो त्यो सानो अटो होइन। अनि त्यो लिएर विक्रम टेम्पो भनेको चाहिँ अर्को अलि त्यो धेरैजना प्यासेन्जरहरू राख्ने हुन्थ्यो, त्यो सानो अर्को अटो हुन्थ्यो क्या, त्यो ट्याक्सी र त्यो काल मिटर घुम्नेवाला।
कालो हो, विक्रम टेम्पो भन्छ त्यसलाई। हो, ए हो र, अँ कालोवाला हो क्या हो यो, त्यो मिटर घुम्नेवाला? अँ, कालो टेम्पो
अनि त्यो लिएर चाहिँ म चाहिँ मेरो दाइ बस्नुहुन्थ्यो घटेकुलोमा, फुपूको छोरा, त्यहाँ गयो। ए काठमाडौँ सहर कति ठुलो, के भयङ्कर ठुलो होइन। अनि मान्छे मान्छे गजब चाहिँ, यो त कहाँ गाउँबाट यहाँ त कहाँ कहाँ लाग्यो। अनि गाउँबाट आएको मान्छे अब हामीलाई त धेरै त्यो स्मार्टनेस पनि थिएन भन्नुपर्छ कि होइन। अनि मान्छे पनि फुच्चे नै थिएँ म, 14 वर्षमा एसएलसी पास भएको, सानो फुच्चे थिएँ। अनि साथीहरूले नै जिस्काउने। अनि त्यसपछि अब पछि 3 महिना जति चाहिँ मैले पढेँ, साइन्स पढ्छु भनेर त्रिचन्द्र कलेज पढेँ।
त्रिचन्द्र हो।
अनि मेरो फेरि फुपूको छोराले साइन्स पढेर काम छैन बाबु, डक्टर इन्जिनियर हुने भन्ने कुरा एकदम टफ छ हेर। अनि उहाँले आफै भन्नुभयो कि तँ स्कुल फर्स्ट त भइस्, तर मेरो दाइ पनि फुपूको छोरा, म स्कुल फर्स्ट मात्र होइन, म त जिल्ला फर्स्ट भएको, त सेकेन्ड डिभिजनमा म त फर्स्ट डिभिजनमा पास भएको। मैले एकचोटि ड्रप गर्ने भन्ने हुन्थ्यो क्या त्यति बेला।
दाइले कति 58% ल्याएको भन्ने छु होला, पछि हो।
होइन, 58 त पछि हो, एसएलसीमा त 51 मात्रै थियो, त्यो पछि इन्टरमिडिएटतिर हो 58 पढाएको छ।
ए
अनि त्यसपछि उहाँले हुँदैन भन्नुभयो। हुँदैन भनेपछि के गर्नु त भन्दाखेरि कमर्स पढ, बरु कमर्स पढ्नु सजिलो पनि छ, जागिर सागिर पनि पाउनु सजिलो हुन्छ, यो साइन्स नपढ भनेर त फेरि मेरो डाइभर्ट गरिदिनु भयो। अनि म पिपल्स कलेजमा
यता पक्नाजोल
पकनाजोलमा अनि म एडमिसन भएँ। इन्टरमिडिएट त्यति बेला आइकम भन्थ्यो, त्यहाँ आइकम बिकम भन्थ्यो।
आइकम बिकम थियो नि त्यतिखेर।
अनि आइकम चाहिँ जोइन गरेँ र त्यसपछि म म्यानेजमेन्ट पढ्न थालेँ। अनि अनेस्टली तपाईँलाई भन्नुपर्दाखेरि म आइकम किन पढिरहेको भन्ने कुरा पनि थाहा थिएन। अनि आइकम पढेँ। अब आइकम पढिसकेपछि के गर्नु त, आइकम पढेपछि बिकम पढ्ने, चल भाइ। अनि बिकम शङ्करदेव बिकम पढेँ। अनि अब बिकम पढेपछि के पढ्ने भन्ने पनि केही भएन। त्यसपछि गाउँ गएँ म, फेरि के ब्याक गाउँ गएँ, पढाएँ, सरकारी टिचर भएर काम गरेँ नि त मैले। 1.5 वर्ष पढिसकेपछि कहीँ न कहीँ सिए भन्ने कोर्सको बारेमा सुनियो त्यति बेला।
हजुर दैलेख फर्किनु भयो पढाउनुलाई?
1.5 वर्ष पढाएँ मैले।
ए हो र, के पढाउनु भयो त्यतिखेर?
त्यति बेलामा म चाहिँ यो इकोनोमिक्स, इङ्ग्लिस र म्याथ पढाउँथेँ।
ए हो र भने
अनि 1.5 वर्ष पढिसकेपछि अनि त्यो सिएको बारेमा सुन्नुमा आयो। अनि सिए भन्ने दुईवटा कुरा सुनियो, पढ्न चाहिँ भयङ्कर गाह्रो, तर पढिसकेपछि पैसा चाहिँ गजब कमाउँछ। अनि पढ्न गाह्रो त जिन्दगीमा मलाई कहिले पनि लाग्थेन, अनि पढ्न त के गाह्रो हुन्छ र पढ्छु जस्तो लाग्यो। अनि अर्को कुरा ब्युटिफुल के थियो भने पैसा अत्यन्त कम खर्च हुने रहेछ, पैसै नलाग्ने लगभग। अनि मैले बुवासँग सल्लाह गरेँ, बुवा यो सिए भन्ने कोर्स हुन्छ अरे, अब यो त पढ्छु क्या हो म भने, पढ्छु भने जा भन्नुभयो।
लखनऊमा
त्यसपछि मैले त्यहाँ जागिर सागिर छोडेर झोला बोकेर अनि हिँडेँ लखनऊ। अनि त्यसपछि गएर 2550 रुपियाँ भारूमा रजिस्ट्रेसन भयो। त्यही 2550 भारूमा रजिस्ट्रेसन भएकोमा स्टडी मेटेरियल टन्न पाइहालियो, किताब पढ्ने, अनि सिए पढ्न सुरु गरेँ त्यहाँबाट।
भारत बसी कति 4-5 वर्ष भारत बस्नुभयो?
4 वर्ष, 4 वर्ष बसेँ
4 वर्ष भारत बस्नुभयो। वा होइन, फर्केर आइसकेपछि धेरै दाइ परिवार?
म। मेरो भाइ, मम्मी, बुवा, छोरी हो त्यो चाहिँ।
म चाहिँ एज अ अफिसर जोइन गर्नु भएको थियो कि के थियो हजुरको पोजिसन के थियो फर्स्ट ब्याङ्कमा जागिर खाँदाखेरि?
फर्स्ट चाहिँ असिस्टेन्ट डाइरेक्टर भन्थ्यो त्यो होइन, राष्ट्र ब्याङ्कमा मैले
असिस्टेन्ट डिरेक्टर. ओके.
म चाहिँ
राजन विक्रम थापा हजुरको को हुनुहुन्छ उहाँ?
ए मेरो साथी अनि उसले मलाई सिए पढाउनलाई इन्करेज गर्ने मान्छे उयो
साथी साथी होइन? ओ होइन त, उहाँ पछि ब्याङ्कमा पनि उहाँले नै सजेस्ट गरायो भन्ने सुनेको थिएँ मैले।
होइन कहाँ, त्यो त गजब। राजन विक्रम र म सँगै यहीँ बस्थ्यौँ यहीँ सानेपामा होइन। अनि पहिला एकजना हाम्रो दाई हुनुहुन्थ्यो, अनि प्रकाशजङ थापा होइन। अनि प्रकाशजङ थापा दाई चाहिँ एउटा एयरलाइन्समा काम गर्नुहुन्थ्यो त्यति बेलामा, it was in 1997 98 like that होइन। अनि त्यति बेलामा चाहिँ अनि दाइले 25,000 तलब खानुहुन्थ्यो अरे क्या त्यति बेलामा 1907मा 25,000। अनि त्यो राजनले मलाई जहिले पनि के भन्ने भने, सुन्न यो सिए पढ्यो भने त क्या गजब हुन्छ नि, दाइले 25,000 जागिर खान पाउँछ यार, यो त्यो भन्थ्यो। सिएहरू धेरै नै कम हुन्थ्यो नि त होइन। अनि उसले मेरो दिमागमा सिए हालिदिएको पहिला सुरुमा। अनि त्यसपछि म चाहिँ सिए पढेँ, फर्केर आएँ। अनि त्यसपछि राष्ट्र ब्याङ्कमा जागिर खान थालेँ। अनि उसले त्यति बेलामै जागिर पाइसकेको थियो। त्यति बेलामा आफूलाई राष्ट्र ब्याङ्क, वाणिज्य ब्याङ्क, नेपाल ब्याङ्क उस्तै लाग्थ्यो क्या, को नियमनकारी के लिस्ट बोधर अबाउट that. अनि ब्याङ्कमा नाम निकाल्यो भन्ने चाहिँ थाहा थियो, कहीँ निकाल्यो पनि थाहा थिएन। फेरि पछि त म राष्ट्र ब्याङ्कमा नाम निकालेँ। अनि त्यसपछि त भेट्न आएर राजन मलाई। अनि त्यति बेलासम्म त ऊ पनि त्यहाँ इन्टरनल कम्पिटिसन थियो, मभन्दा पहिल्यै सहायक निर्देशक भइसकेको रहेछ होइन। अनि वास्तवमा सुरुमा सिए पढ्नुपर्छ भनेर चाहिँ कुरा गर्ने साथी चाहिँ ऊ नै हो। अहिले उसले छोरीलाई चाहिँ सिए पढाइरहेछ।
सरकारी जागिर, सरकारी जागिर जे भए पनि एउटा स्टेबल हो नि त होइन? कतिले त गीतै बनाएको साथीहरूले होइन, ढुक्क
त्यसमाथि पनि राष्ट्र ब्याङ्क भनेको त झनै लुक्रेटिभ हो।
होइन? त्यही थियो एउटा risk, one of the biggest risk.
मैले लिएको अरू त रिस्क भन्दा पनि चोइस भन्छु कि मैले होइन। जिन्दगीमा के रिस्क भन्ने हो र। अब फर्चुनेटली गाउँमा जन्मेँ भने नि बाबुआमाले कहिल्यै पनि दुःख पाउनु परेन। अब धेरै ठुलो अपेक्षा राखिएन होला, तर मैले चाहिँ कपडा लाउन दुःख भएन, जुत्ता लाउन दुःख भएन। अरू खाली खुट्टा स्कुल जाँदाखेरि म चाहिँ बुटै लगाएर स्कुल जान्थेँ। बुवाहरूले मलाई त्यस्तै गर्नुभयो। मलाई 5,000 रुपियाँ चाहियो बुवा काठमाडौँ पढ्न पठाइदिनु पऱ्यो भन्दा बुवाले थपेर 7,000 पठाइदिनुहुन्थ्यो। तर मैले दुरुपयोग गर्थिनँ। बुवाको दुःख थाहा हुन्थ्यो, किन भन्दा मभन्दा पछाडि 5 भाइ बहिनी थिए, हामी 6 भाइ बहिनी होइन। बुवाको सानो एउटा जागिरले मलाई काठमाडौँ पढाउनुको साथै त्यो पनि खर्च धान्नुपर्छ भन्ने सेन्स मभित्र थियो। र म चाहिँ बुवाले पैसा पठाउनु भएको 5,000 पठाउनु भयो भने 5,000 मध्ये घर भाडा 700 दिएँ, खाना खर्च के के भयो भनेर मैले सबै एकाउन्टिङ राख्थेँ। यतिसम्म कि तपाईँलाई म आज सिए पढ्न जाँदाखेरि गएर फर्किँदाखेरि टोटल 1,20,000 रुपियाँ नेपाली मेरो खर्च भएको छ, त्योभन्दा 1 रुपियाँ बढी खर्च भएको छैन।
त्यसको अकाउन्टिङ पनि राख्नु भएको छ 4 वर्षको।
त्यो पनि कुन डेटमा बुवाले कहिले पठाउनु भयो र कति रुपियाँ पठाउनु भयो भन्ने हिसाब पनि मैले राखेर, किन भन्दा मलाई एकदम रेस्पोन्सिबिलिटी फिल हुन्थ्यो क्या, बुवाले कसरी चलाइराख्नु भयो होला, गाह्रो हुन्छ, सकेसम्म त्यो इकोनोमिकल्ली चल्ने बानी थियो। त्यो हिसाब किताबले चाहिँ मैले स्ट्रगलै गर्नु परेन। तर रिस्क लिएको भन्ने पनि मैले त राष्ट्र ब्याङ्क छोड्दा रिस्क पनि लागेको पनि होइन, किन भन्दा मेरो माइन्डसेटमा ए काम गर्न त मलाई कहिले पनि लागेन। जागिर चाहिँ मलाई कस्तो लाग्छ भने सञ्जयजी, जस्तै अहिले पनि म भन्छु धेरै मान्छेहरूमा युथहरू होस् अरू होस् मलाई झ्याउ लाग्छ कि त्यो एउटा ब्याङ्कर्स भन्ने एउटा हाम्रो ग्रुप छ the banker भन्ने फेसबुकमा, ए रोइलो गरेर आउँछ, गाली गरेर आउँछ, अनि जागिर त्यहीँ खाइरहन्छ, यस्तो जागिर त्यहाँ सबै ब्याङ्करै हुन्छ फेरि है।
ओके,
त्यसमा तपाईँ एकचोटि खोलेर हेर्नु रिसै उठ्छ भने।
फेसबुकमा
अनि एक दिन त मैले चाहिँ लेखिदिएको थिएँ कि त्यहाँ, अनि if you are not happy you just move on, you are not a tree, you are not a tree, रुख थोडी हो ठपक्क राखेको छ तिमीलाई त्यहाँ होइन भनेर लेखेको।
do something else.
फेरि कहाँ सबैको भाग्य तपाईँ जस्तो हुन्छ, तपाईँ पो सिनियर पोजिसनमा हुनुहुन्छ, this and that लाग्यो फेरि मेरो पछाडि। मतलब अरे बाबा, तपाईँ कुनै पनि संस्थामा, मेरो सिम्पल थ्योरी छ, मैले गरेको पनि त्यही हो अहिलेसम्म। तपाईँ कुनै संस्थामा बसेर गजबसँग ह्याप्पी हुनुहुन्छ, बिहान उठेर जाउँ जाउँ लाग्छ, काम गरौँ गरौँ लाग्छ, मान्छेहरू देख्दा खुसी लाग्छ, जानुहोस्। अब संस्था देख्दा पनि बोझै लाग्छ, मान्छे देख्दा पनि बोझै लाग्छ, हाकिम देख्यो कि रिस उठ्छ, अनि तलब आउँछ भनेर जागिर खान जानुभयो भने काम लाग्दैन कि त्यो। त्यही भएर यो चिजहरूमा चाहिँ मैले जहिले पनि मलाई यो चिजहरूभन्दा मेरो कहीँ अन्त बेटर छ कि भन्ने सोच्दा बित्तिकै मैले डिसिजन लिने हो। र म तपाईँलाई अर्को कुरा पनि के भन्छु भने राष्ट्र ब्याङ्क छोड्दाखेरि चाहिँ ग्लोबल आइएमई ब्याङ्कको अहिले त्यति बेला ग्लोबल ब्याङ्क थियो, त्यसको अफर लेटर थियो मेरो हातमा, मैले छोड्या हो। त्यसपछिको जागिर छोड्दाखेरि छोड्या हो, केही पनि हातमा थिएन, पछि खोज्या हो। किन भन्दा मलाई के लाग्छ त भन्दा जिउ भारी मन भारी भएर अफिस जानु हुँदैन। मैले मेरो ग्लोबल आइएमई ब्याङ्कको त्यो रेजिग्नेसन लेटरमा त अहिले पनि त्यहाँ फाइलमा होला मेरो, मैले के लेखेको छु त भन्दा मलाई त्यो ग्लोबल आइएमई क्यापिटलको एमडी बनाएर डेपुटेसनमा पठाउनु भएको थियो, मलाई त्यहाँ चित्तै बुझेन होइन। अनि चित्त नबुझिसकेपछि भिआरएस आएको थियो, मैले एप्लाई गरिदिएँ। अनि त्यहाँ मैले एउटा सेन्टेन्स लेखेको छु कि with heavy heart and negative mind neither I contribute to the institution nor myself, that's why I am going to resign भनेर लेखेको छु मैले होइन। त्यो नेगेटिभ माइन्ड र हेभी हार्ट लिएर तपाईँ संस्थामा जानुभयो भने तपाईँ काम पनि गर्दैन, आफू पनि दुःखी हुन्छ, संस्थालाई पनि कन्ट्रिब्युट। सो स्टप here, जाने कि बाटो लाग्ने हो भने डराउने होइन जिन्दगीमा। अनि तपाईँको मैले अघि पनि भने कर्म ठिक छ र नियत सफा छ भने नि दुःख पाउँदैन मान्छेले। तपाईँको नियत सफा राखेर कर्म राख्नुहोस्, जिन्दगीमा धेरै अपर्च्युनिटिजहरू एउटा बन्द हुन्छ त चारवटा अनलक हुन्छ कि। मेरो पनि भएकै छ। म दैलेखमा जन्मे मान्छे, म यहाँ आज पुगेको छु, न कुनै पोलिटिकल एप्रोच छ होइन। तपाईँलाई म भनौँ चुनाव जितेर अहिलेसम्म त्यो जिल्लाबाट पञ्चायतकालदेखि अहिलेसम्म एकजना मान्छे मन्त्री भएको छैन। कर्णाली प्रदेशबाटै पहिलोचोटि सचिव भयो, अहिले अर्थ सचिव भएको साथी चाहिँ पहिलोचोटि सचिव भयो। त्यो ठाउँको पहिलो चार्टर एकाउन्टेन्ट मै हो, त्यो ठाउँको राष्ट्र ब्याङ्कको हाकिम हुने पहिलो मान्छे मै हो होइन। त्यो ठाउँबाट अब ब्याङ्क वित्तीय संस्था त कर्णाली प्रदेशकै सिइओ हुने पहिलो मान्छे म हो कमर्सियल ब्याङ्क भने त्यो ठाउँबाट बेलोङ गरेको मान्छे म आज यहाँ पुगिरहेको छु। अनि अहिलेको युथहरूमा के भइरहेको, अहिले त इन्फर्मेसन छ, एक्सेस छ, सबै चिज छ। त्यस कारणले गजबको पोजिटिभ माइन्डसेट राखेर अगाडि बढ्ने हो क्या। त्यसले तपाईँलाई रिस्क भन्ने कुरा त मलाई त रिस्क लिएको जस्तै लाग्दैन। के को रिस्क त, अब सरकारी जागिर छोडेर प्राइभेटमा आयो, के को रिस्क भयो त? कम्पिटेन्सीमा बिलिभ गर्ने हो नि त होइन। त्यस कारणले रिस्क भन्दा पनि मैले त्यसलाई मेरो अल्टरनेट चोइसलाई मैले चुज गरे हो, पर्फर्म गरे हो र म बेपत्ता खुसी छु। मलाई फर्केर हेर्दाखेरि हेत्तेरिका त्यति बेलामा नदिनुपर्ने कुनै पनि डिसिजन गरिसकेपछि मलाई ओहो नगरे हुन्थ्यो, अहिलेसम्म पनि भएको छैन।
डिसिजन बनाइसकेपछि त्यो डिसिजन राइट होस् या रङ होस्, बेस्ट हिसाबले अगाडि बढ्ने हो नि त।
गजब गर्ने हो नि, किन चित्त दुखाएर बस्ने हो र भने होइन। किन भन्दा अचानक सुतेको बेलामा सपनामा झ्याप्प लिएको डिसिजन हो या बेहोसीमा लिएको डिसिजन हो भने पो चिन्ता गर्नु त।
अर्को कुरा
सोचेर विचार गरेर बकाइदा सोचेको डिसिजन हो भने त्यो डिसिजनलाई त आत्मसात गरेर अगाडि बढ्ने हो नि त। अनि त्यो रङ भयो भने अर्को कोर्स अफ एक्सन लिने हो। तर यस्तो थियो, यस्तो भयो यस्तो हुन्थ्यो, यस्तो भयो यस्तो हुन्थ्यो भने दुःखी हुने होइन। किन भन्दा दुःखी मान्छेले जिन्दगीमा प्रगति गर्न सक्दैन, दुःखी मान्छेले धेरै क्रिएटिभिटी पनि क्रिएट गर्न सक्दैन। त्यस कारणले जहाँ जे छ गजब गर्ने हो, जुन भूमिका छ गजब गर्ने हो। मैले चाहिँ ब्याङ्कमा पनि त्यही हो। म चाहिँ नोबेल ब्याङ्क जोइन गरिसकेपछि यो अहिले सिइओ भएँ, मेरो पोर्टफोलियो बिस्तारै बिस्तारै बढ्दै गएर म सिइओ भएँ। सुरुमा आउँदा त एउटा सानो कोठा दिएको थियो, त्यो कोठामा चाहिँ दुईवटा कुर्सी पनि नअटेर मैले त्यहाँ भएको त्यो फाइल राख्ने ऱ्याकलाई हटाएर दुईवटा कुर्सी चाहिँ बल्ल तल्ल हटाउने गरेर बसेको थिएँ। अनि कतिपय भेट्ने मान्छेहरू आउँदाखेरि अब म पहिला ज्योति विकास ब्याङ्कको सिइओ हुँदाखेरिको सिइओको रुम त्यत्रोमाबाट त्यहाँ बस्दाखेरि अब मान्छेले नोबेल ब्याङ्कको डिजिएम भयो भन्ने हेरेन, हो यस्तो कोठामा बस्नुभएको तपाईँ, यस्तो कोठामा बस्नुभएको कतिले भन्यो भने होइन। अब तर मलाई के चाहिँ त्यति बेला थाहा थियो भने कोठा सानो चाहिँ छँदैछ, तर यहाँ चाहिँ अपर्च्युनिटी चाहिँ अथाह छ है होइन।
अथाह छ, ग्रोथ छ।
त्यस कारणले कोठा कत्रो छ भन्ने कुरा भन्दा पनि यहाँ सम्भावना कति छ भन्ने कुरा हेर्ने हो भन्ने मलाई लाग्थ्यो कि। अनि अब त्यो कोठाले मलाई कहिले पनि यो साँगुरो भयो सानो भयो मलाई ठुलो गरिदियो मैले कहिले भन्न पनि भनिनँ।
बिस्तारै बिस्तारै पोजिसन पनि थपिँदै गयो, पोर्टफोलियो पनि थपिँदै गयो, कोठा पनि ठुलो हुँदै गयो, अहिले त सिइओको कोठा आफ्नो भयो नि त। त्यस कारणले सम्भावनामा बढी फोकस गर्ने हो क्या। जे चिजहरू डिस्ट्रेसफुल छ त्यसमा फोकस गऱ्यो भने मान्छे डिमोटिभेट हुन्छ अनि बोथ साइड छ। त्यस कारणले जहिले पनि म त के भन्छु भने झन् युथहरूलाई त के भन्छु भने हरेक चिजमा सम्भावना पनि छ अनि त्यहाँ अलिकति प्रब्लम्सहरू पनि छन्। तपाईँले जेमा बढी फोकस गर्नुभयो जिन्दगीमा त्यही बढी देखिन्छ। म होइन, मैले भन्छु नि पेट दुखिरहेको मान्छेलाई तपाईँ दुईवटा काम गर्नुहोस्। पेट दुखिरहेको मान्छेलाई गजबको एउटा फिल्म देखाइदिनुहोस्, 3 घन्टा त्यसको पेटै दुख्दैन। अनि त्यो पेट दुखिरहेको मान्छेलाई सबभन्दा बढी कति बेला गाह्रो हुन्छ त राति सुत्ने बेलामा। किन सुत्नु पर्ने थियो, पेट दुखिरहेको छ, सुत्नु पर्ने थियो, पेट दुखिरहेको छ भने उसलाई पेट दुखिरहेकोमै फोकस छ क्या, त्यस कारणले झन् बढी दुख्छ। तर फिल्म हेर्दा दिमाग पुरै फिल्ममा चाहिँ पेटै दुखेको थाहा हुँदैन क्या। त्यस कारणले where you focus matters.
Of course
तपाईँ कता फोकस गर्नुहुन्छ त्यसले धेरै चिज म्याटर गर्छ। त्यस कारणले म त भन्छु कि सम्भावनातिर फोकस गर्नुहोस्, पोजिटिभिटीतिर फोकस गर्नुहोस्, हुन सक्ने कुरामा फोकस गर्नुहोस्, तपाईँले गर्न सक्ने क्यापेबिलिटिजहरूलाई इन्हेन्समेन्टतिर फोकस गर्नुहोस्। गजबको जिन्दगी छ, मजा आउँछ भने।
मजा आयो, मलाई नै मजा आयो दाइले भन्दाखेरि होइन। अब आउने अर्को 5 वर्ष है त ब्याङ्किङ सेक्टरमा त जान्छु है त म होइन, थोरै कमिङ 5 इयर्स हजुरले कस्तो देख्नु भएको छ ब्याङ्किङ सेक्टर र नबिल स्पेसली?
हजुर, होइन नबिल त मैले गजब देख्ने मात्र होइन, गजब बनाउँछु होइन। किन भन्दा एज अ सिइओ मैले त्यो एक लेभलको कन्फिडेन्स र होप लिएर जानुपर्ने हुन्छ। किन भन्दा आज पनि नबिल ब्रान्डको हिसाबले र धेरै हिसाब किताबले नबिल फर्स्ट चोइस हो, नम्बर 1 ब्याङ्कको हामी भन्छौँ भने। अब त्यसमा मलाई च्यालेन्ज चाहिँ पक्कै पनि छ। के छ त भन्दा सगरमाथामा पुग्नभन्दा टिक्न गाह्रो हुन्छ भन्छ नि होइन।
अफकोर्स
त्यस कारणले त्यो आभास मलाई छ र त्यसमा मैले 4 वर्षको टेनरमा सकेर अरू साथीहरूलाई मैले त्यो लिडरसिप सुम्पिँदै गर्दा चाहिँ मैले कम्प्लायन्सको हिसाब किताबले, टेक्नोलोजीको हिसाब किताबले, सिस्टमको हिसाब किताबले र एउटा इथिकल ब्याङ्किङको हिसाब किताबले गजबको ब्याङ्क बनाएर ह्यान्डओभर गर्ने हो। त्यसको लागि मैले काम सुरु गर्नुपर्छ र गजब गर्छु भन्ने होइन।
सेयर होल्डर चाहिँ के भन्नुहुन्छ?
सेयर होल्डर्सलाई पनि मैले भने अब म अब यति पर्सेन्टमा कुरा गर्दिनँ, तर कम्पिटेटिभ चाहिँ डिभिडेन्ड नबिल ब्याङ्कले दिन्छ, त्यसमा ढुक्क भयो हुन्छ। यति उति भन्ने कुरा त धेरै छ, मार्केटको सिचुएसन यस्तो छ, एनपिएको सिचुएसन यस्तो छ, पैसा उठिरहेको छैन, त्यस कारणले कतिपय चिजहरू डिस्ट्रेसफुल छ। मैले भने मैले आशा गरे जस्तै, अपेक्षा गरे जस्तै पुसबाटै तपाईँको चाहिँ भिसेपको रिकभरी भएर गयो भने त सबभन्दा पहिला गजब चाहिँ नबिल ब्याङ्कले नै गर्छ र फेरि पहिला जस्तै 40-50% डिभिडेन्ड दिने पनि दिनहरू आउलान् होइन।
उकालो
तर आज बसेर हेर्दाखेरि पनि म डबल डिजिटको डिभिडेन्ड चाहिँ कन्टिन्यू गर्छ नै नबिल ब्याङ्कले भन्ने मेरो आफ्नो एउटा लेभलको होप छ र त्यसलाई बेटर गर्दै जाने हो। र नबिल ब्याङ्क सिस्टमेटिकली राम्रो हुन्छ, म यही चाहन्छु। र राष्ट्र ब्याङ्कले पनि कम्प्लायन्सको हिसाब किताबले हेर्दाखेरि नबिल ब्याङ्क कम्प्लायन्समा एक्जाम्पल लिएर जाओस् होइन। राज्यले पनि अहिले पनि यो कर तिर्नेमा 1 नम्बरको भनेर अस्ति पनि प्रधानमन्त्रीले पनि फेरि अवार्ड दिनुभयो होइन। हामी त्यो कन्टिन्युएसन चाहन्छौँ राज्यलाई दिने कुरामा। मेरो कर्मचारी साथीहरू हुनुहुन्छ, साथीहरू पनि नबिल ब्याङ्कको लोगो लाएर हिँड्दाखेरि चाहिँ गर्व फिल गर्ने गरिकन ब्याङ्क होस्, अरूले लोभ गरिराखुन् हाम्रोले गर्व गरून्, त्यस्तो ब्याङ्क बनाएर जानुपर्ने च्यालेन्जहरू छ। र ब्याङ्क ठुलो भइसक्यो, 268वटा शाखा छ, 3400 साथीहरूले देशभर काम गर्नुहुन्छ। त्यस कारणले हामीले मान्छेले भन्दा पनि सिस्टमले ब्याङ्क चलायौँ भने ब्याङ्क राम्रो चल्छ र गभर्नेन्स राम्रो गरेर हामीले ह्यान्डओभर गऱ्यौँ भने त्यसको चाहिँ लिगेसी बस्छ भन्ने मलाई लाग्छ। र ब्याङ्किङ इन्डस्ट्रीको कुरा गर्ने हो भने ब्याङ्किङ इन्डस्ट्री पनि म 5 वर्षमा राम्रै गर्छ भन्छु। किन भन्दा डिस्ट्रेसफुल टाइम अलिकति गइसकेको हो कि, किन भन्दा यो जुन सहकारीको स्ट्रेस चाहिँ बिस्तारै सिफ्ट भएर ब्याङ्किङतिर आयो, बजारमा लिक्विडिटी भएन, घर जग्गाको पनि कि त कारोबारै भएन कि त भ्यालु घटेर गयो, जसको कारणले घर जग्गा बेचेर पैसा असुल हुने जुन पहिलाको रिकभरी थियो त्यो पनि हुन सकिरहेको अवस्था छैन। तर बिस्तारै स्थिति सुध्रिँदो छ। तपाईँले राजस्वको पनि सङ्कलन हेर्नुभयो भने तपाईँको सेकेन्ड क्वार्टरभन्दा थर्ड क्वार्टर बढी छ र मन्थली हेर्नु भने यतापट्टि राम्रो भइरहेछ, बजारतिर पनि अलिकति चलायमान भइरहेछ, क्यापिटल आछ, क्यापिटल मार्केटमा पनि अलिकति रौनक देखिएको छ।
सोचे जस्तो बजेट पनि आएछ।
त्यो क्यापिटल मार्केटको रौनक फेरि बिस्तारै रियल इस्टेटमा पास हुन्छ। त्यो क्यापिटल मार्केटको रौनक रियल इस्टेट मार्केटमा पास भएर त्यहाँ पनि रौनक आयो भने लिक्विडिटी बढ्छ। त्यसले चाहिँ मान्छेको चाहिँ के हुन्छ भन्दा लोन पेइङ क्यापेसिटी र रिस्क टेकिङ क्यापेसिटी बढाउँछ। त्यो हुँदा बित्तिकै ब्याङ्कहरूले राम्रो गर्छ। डिस्ट्रेसफुल टाइम चाहिँ लगभग लगभग ब्याङ्कहरूको अब बितिसकेको छ, अब राम्रो दिनहरू आउँछन् भन्ने अपेक्षामै काम गर्ने हो।
होइन, त्यसमा त कुनै डाउटै छैन। म चाहिँ हामी फर्स्ट टाइम बसेका छौँ, तर मलाई थाहा छ आज अलिकति हजुरको टाइमिङ पनि अलिकति अलिकति टाइट टाइट छ भन्ने मलाई 100% थाहा छ। मेरो लिसनर्सलाई होइन, स्पेसली अलिकति यङ लिसनर बेस छ मेरो होइन, मेरो लिसनर्सलाई चाहिँ अघि नै हामीले दुईवटा शब्द प्रयोग गरेका थियौँ होइन, म नेगेटिभिटीबाट पोजिटिभिटीतर्फ आउनु मन छ मलाई होइन, त्यो भाइ बहिनीहरूलाई के भन्नु मन छ दाइ?
हजुर, होइन, भाइ बहिनीहरूलाई चाहिँ मैले के भन्छु त भन्दाखेरि अहिले कस्तो प्रकारको स्थिति भयो त भन्दाखेरि सोसियल मिडियाले एकदमै राम्रो मेसेज दिइरहेको छैन होइन। मान्छेहरू फ्रस्ट्रेसन, वास्तवमा फेरि यो सोसियल मिडिया के हो भने एकदम राम्रो भइरहेको बेलामा राम्रो राम्रोलाई इन्क्रिज गर्छ अनि नराम्रो भइरहेको बेलामा माइन्डसेट नेगेटिभ बनाउनलाई बहुतै हेल्प गर्छ। अहिलेको युथहरूमा त्यो इन्फर्मेसनको एक्सेस छ होइन, उनीहरू फेसबुक हेर्छ, उनीहरू टिकटक हेर्छ, उनीहरू इन्स्टा हेर्छ, उनीहरू न्युज च्यानलहरू हेर्छ, तपाईँलाई हेर्छ, धेरै मान्छेहरूलाई हेर्छ र त्यो अनुसारको आफ्नो माइन्ड इमेज सेट गर्छ। र अहिले सबभन्दा ठुलो फ्रस्ट्रेसन कहाँ लिएर पोख्न थालिएको छ त भन्दाखेरि लिडरसिपमा लिएर राजनीतिक नेताहरूमा ए चोरहरू, बदमासहरू, फटाहरू, डाकाहरू, यिनीहरूले देश बिगारे, खत्तम पारे अनि भन्ने प्रकारको कुरा गर्छ। र अहिले बजारमा चाहिँ अस्ति हाम्रो उज्जवल थापा दाइले एउटा कुरा भन्नुभयो, मलाई गडा चित्त बुझ्यो क्या। अहिले बजारमा दुईवटा चिज मात्रै बिक्छ, कि एङ्गर कि इमोसन भन्दै हुनुहुन्थ्यो कि होइन। वास्तवमा मजासँग हेर्नुहोस्, अहिले हिरो हुनलाई के पनि गर्नु पर्दैन, मिलाएर गाली गरिदिए पनि हिरो भयो। वास्तवमा हिरो हुनलाई त काम गर्नुपर्ने होइन, प्रुभ गर्नुपर्ने होइन, तपाईँले केही राज्यलाई कन्ट्रिब्युसन गर्नुपर्ने होइन, तपाईँको आफ्नो पद पोजिसनमा बसेर त्यहाँ क्रममा तपाईँले न्याय गर्नुपर्ने होइन, त्यसपछि हिरो हुनुपर्ने होइन र। तर मजाले मिलाएर गाली गऱ्यो भने त्यो मान्छे हिरो हो होइन। त्यस्तै मान्छेलाई सराहना गर्ने चलन छ होइन। अनि इमोसनल हामी एकदम धेरै सेन्टिमेन्टमा बगिहाल्ने, भनिहाल्ने, फ्याक्ट बुझ्नु छैन, कमेन्ट पहिला गरिहाल्ने होइन। कमसेकम तथ्यमा जाउँ न, पछिसम्म जाउँ न भने हामीमा नेगेटिभिटी एकदमै बढी भयो। र यो अहिले यो जुन मोबाइल डिभाइस छ या हामी जुनसुकै पनि टेक्नोलोजी प्रयोग गर्छौँ, अहिले यो एआई यति स्मार्ट भइसक्यो कि तपाईँ एक दुईचोटि कुनै टिकटक भिडियो खोलेर हेर्नुहोस्, त्यसपछि त्यस्तै टिकटक भिडियो सर आउँछ, तपाईँले अब खोज्नु पर्दैन होइन। अनि तपाईँ फेसबुकमा कुनै रिलहरू जस्तो प्रकारको दुई तिनचोटि खोजेर हेर्नुहोस्, त्यसपछि तपाईँले दुःख गर्नु पर्दैन, तपाईँलाई के चाहिन्छ त्यो एआईले त्यहीँ पुस गरिदिन्छ।
अटोमेटिक एल्गोरिदमले दिइहाल्छ।
तपाईँ नचाहेर पनि त्यसले नजाँदिँदो पाराले तपाईँको माइन्डसेटहरू डेभलप गरेर आउँछ है। त्यस कारणले while using social media please तपाईँ त्यो कुन डाइरेक्सनमा जाँदै हुनुहुन्छ, के चिज हेर्दै हुनुहुन्छ, it matters. र पोजिटिभिटी तपाईँमा हुनुपर्छ। अहिले चाहिँ ए देशमा केही छैन, उसमा केही छैन होइन। अब अस्ति मलाई त्यो एकचोटि गगन थापाजीले चाहिँ हुन त चुनावी भाषणमै भन्नुभएको थियो, अब हाम्रो युवाहरू चाहिँ ए माथि किर्तिपुरको डाँडामा गएर चाहिँ ल्यापटप हेरेर 3 लाख 4 लाख रुपियाँ कमाउँछन् भन्दा ए उडाएर बेपत्ता छ।
4 लाख
अरे कुन ठुलो कुरा गरे हो र, किन कमाउँदैन, त्योभन्दा धेरै कमाउँछ, त्यो चाहिँ किन?
त्योभन्दा धेरै कमाउँछ
अनि मैले त फेसबुकमा स्ट्याटस लेख्दैछु मेरो तल त झोले भनेको छ। अरे म दैलेखमा जन्मेको मान्छे मनोज गेवाली होइन, आजभन्दा पहिला, आजभन्दा चाहिँ 25 वर्ष पहिला, 30 वर्ष पहिला दैलेखको एउटा त्यो कुनामा जन्मेको मान्छे, अनि यसले चाहिँ महिनाको कुनै दिन चाहिँ गएर वर्षको चाहिँ यसको 2-2.5 करोड रुपियाँ स्यालेरी हुन्छ भन्दा पत्याउँथ्यो होला, हाँस्थ्यो होला नि।
मान्छे, हाँस्थ्यो होला त्यतिखेर।
छ त, it's a real life story, किन छैन? मतलब आज नेटमा काम गरेर, इन्टरनेटमा काम गरेर, आउटसोर्सको काम लिएर चाहिँ दसौँ लाख रुपियाँ कमाएको छ, त 3-4 लाख मात्र भने हो नि भने हामी होपफुल कुरा सुन्नै चाहन्नौँ, नेगेटिभ कुरामा फोकस हुन्छौँ। त्यो चाहिँ नगरौँ। हरेक मान्छेमा, हरेक युथमा एउटै चिज गर्नुपर्छ भन्ने छैन। पहिलो कुरा तपाईँले आफूलाई चिन्नुहोस्। हरेक मान्छेमा स्किल फरक फरक छ, हरेक मान्छेको एटिच्युड फरक फरक छ, हरेक मान्छेको इन्ट्रेस्ट फरक फरक छ, हरेक मान्छेको नलेज लेभल फरक फरक छ र हरेक मान्छेको सोसियल फ्यामिली स्ट्याटस फरक फरक छ। त्यस कारणले म त के भन्छु त, पहिला आफूलाई चिन्नुहोस्। तपाईँको इन्ट्रेस्ट लाइफमा केमा छ, तपाईँ के गर्दा खुसी हुन्छ, तपाईँको स्किल केमा छ, तपाईँको फ्यामिली ब्याकग्राउन्डले केलाई सपोर्ट गर्छ र जिन्दगीमा के गर्न चाहनुहुन्छ, एकचोटि आफूलाई टाइम दिनुहोस्। मजाले ध्यानमा बसे जस्तै गरिकन आफूलाई चिन्नुहोस् र त्यो अनुसारको तपाईँको आफ्नो करियरको गोल सेट गर्नुहोस्। अनि सबै चिजहरूले तपाईँलाई कतापट्टि लिएर जान्छ त्यहाँ जानुहोस्। त्यसरी तपाईँ मुभ गर्नुभयो र कन्टिन्युसली लाग्नुभयो भने चाहिँ गजब गर्नुहुन्छ। देखासिखीमा लाग्नुभयो, अर्काले गरेको छ भनेर लाग्नुभयो, लहलैमा लाग्नुभयो भनेपछि तपाईँ कहाँ पुग्नुहुन्छ भन्ने थाहा छैन। म पोखरा जानको लागि मैले पोखरा जानको प्लेनको टिकट काटेर जानुपर्छ या बस पार्कमा गएँ भने म पोखरा जाने बसमा त्यो पनि कन्फर्म गरेर पोखरा जाने हो नि, लेखा मात्र त हो नि भनेर पोखराको टिकट काट्यो भने पोखरामा जान्छु। बस पार्कमा गएर प प प प गरेर आएको जुनसुकै बसमा चढ्यो भने म कहाँ जान्छु भन्नुहोस् त, जहाँ जान पनि सक्छु। त्यस कारणले पहिला त म जिन्दगीमा कहाँ पुग्छु भन्ने कुरा आफै थाहा पाउनु पऱ्यो। आफूलाई थाहा पाउन गाह्रो छ भने मेन्टर्सहरू, आफ्नो प्यारेन्ट्सहरू, आफ्नो शुभचिन्तकहरू, आफूलाई चिन्ने मान्छेहरूसँग सल्लाह गरे पनि हुन्छ, जे गर्दा पनि हुन्छ, गजब गर्न सकिन्छ। तपाईँ पोलिटिक्स गर्नुहोस्, तपाईँ जब गर्नुहोस्, तपाईँ व्यवसाय गर्नुहोस्, तपाईँ होइन पत्रकारिता गर्नुहोस्, जे गर्नुहोस्, तर मन लगाएर गर्नुहोस्, तपाईँको रुचिको विषयमा गर्नुहोस्, तपाईँको इन्ट्रेस्ट अनुसारको गर्नुहोस्, तपाईँको स्किललाई म्याच हुने काम गर्नुहोस्, गजब गर्नुहुन्छ। हामीले पनि गरे त्यही हो होइन। त्यस कारणले त्यति चाहिँ काम गरिदिनु भयो र सकेसम्म नेगेटिभ कुराहरूलाई एभोइड गर्नुहोस्। मनभरि आयो भने पनि स्प्रेड गर्दा पोजिटिभ गर्नुहोस्, त्यसले म्याटर गर्छ होइन। त्यति गरिदिनु भयो भने चाहिँ युथहरूको लागि त गजब छ भने हामी हाम्रो पालामा जति बेलामा इन्टरनेटको एक्सेस थिएन, केही थिएन, त्यो ठाउँबाट आएर यहाँ पुगेर तपाईँ हामी यसरी कुरा गर्दैछौँ। एकजना दैलेखमा जन्मेको केटा आज चाहिँ म 50 वर्ष नपुग्दै यहाँ यो लेभलमा पुगेर कुरा गरिरहेको छु भने आजको युथहरूसँग त सबै छ, सूचना छ, जानकारी छ, संसार छ होइन। बाबुआमाले सपोर्ट गर्ने ठाउँको मान्छेहरू चाहिँ फ्रस्ट्रेट भएर यो भएन त्यो भएन भन्छ भने तपाईँ पहिला आफ्नो भूमिकामा न्याय गर्नुहोस् न। हरेक नागरिकले न्याय गर्यो भने, भूमिकामा न्याय गर्यो भने त देश अटोमेटिकली बन्छ नि होइन। अनि अस्ति एउटामा त्यस्तै कुनै एउटा इन्टरभ्यूमा मैले त्यो किशोर सिंह राठौरको एउटा सुनेको थिएँ, मलाई बडा चित्त बुझ्यो क्या।
हो
उसले चाहिँ हुन त त्यहाँ फेरि मान्छेहरू तल गाली गर्दै थियो, गाली गरिरहेको थियो होइन।
त्यो गाली त त्यो त
अनि तर उहाँले चाहिँ यस्तो सही कुरा गरे कि उहाँले के भन्यो भने यो नेताहरू चोर फटा भन्छ, नेता चोर फटा होइन जनता चोर फटा हो भन्दै थियो क्या। अनि किनभने ल यो त प्रजातन्त्रमा त कहाँ छ, कहीँबाट गर्ने होइन, सबै चुज गरे जनताले होइन। अनि चुनावको बेलामा चाहिँ मासु भात त्यो त्यो भन्छुन देन्थुन गरेर चाहिँ नाता गोता के के हेरेर चाहिँ भोट हालेर चुनावमा पठाउने अनि चोर हो भन्ने होइन। नेता चोर होइन, जनता चोर हो। त्यो जनता ठिक होस् न नेता आफै ठिक हुन्छ भन्दै थियो क्या। त्यस कारणले हामी पनि आजको डेटमा के त भन्दाखेरि हामी हरेक नागरिकले आफ्नो भूमिकामा न्याय गरौँ न होइन। आज सञ्जय एउटा ठाउँबाट उठेर एउटा यो कन्सेप्ट सुरु गरेर आज तपाईँलाई फलो गरेर कतिवटा चाहिँ पोडकास्टहरू सुरु भइसक्यो, बट यो कन्सेप्ट त ल्याएको हो नि त, काम त सुरु गरे हो नि त। सुरु गर्दैको बेलामा गजब भएको होइन नि त, बजारभरि चिनिने भएको होइन नि त। अनि यो आइडिया, यो कन्सेप्टले आज तपाईँ कति युथहरूको बिचमा पपुलर भइसकेको छ, कस्तो राम्रो काम गरिसकेको छ भने when you can do, when myself can do, what not others, अरूले नसक्ने के छ र?
अफकोर्स सबैले सक्छ।
त्यस कारणले पहिलो त आत्मविश्वास म सक्छु भन्ने हुनु पऱ्यो होइन। म भन्दैछु त, म सिए पढ्न जाँदाखेरि ए पढेर पागल हुन्छ अरे, यो हुन्छ अरे, सक्यो। मलाई त्यति बेला एउटै कुरा लाग्थ्यो। मलाई मेरो प्रिन्सिपलले सोध्नु भएको थियो कि प्रश्न एउटा, प्रिन्सिपलले सोध्नुभयो कि मनोज ए सिए बहुत टफ होता है। मैंने कहा सर मेरे को पता है, तो तू तो सरकारी जागिर कर छोड़ के आ गया। मैंने कहा हाँ सर छोड़ के आ गया। तो सीए तो बड़ा मुश्किल है, बहुत लोग नहीं कर पाते हैं, सीए नहीं बनेगा तो क्या करेगा भन्नुभयो क्या। मैले उहाँलाई एउटै जवाब दिएँ थिएँ, सर मैं सीए तो बन के ही रहूँगा, मैं ये नहीं कहता कि 4 साल में बनूंगा, 5, 7, 17 साल लगेंगे, लेकिन आया हूँ तो बन के ही जाऊँगा भनेको थिएँ कि मैले होइन।
मैले सुनेको थिएँ प्रिन्सिपलले हजुरलाई सँगै राख्नु पनि भएको थियो क्यारे होइन,
अनि म सँगै उहाँसँगै बस्थेँ अनि काम पनि टन्नै गर्थेँ, 17-18वटा चाहिँ कम्पनीको एकाउन्टिङ गर्थेँ होइन।
उहाँकै अकाउन्टिङ गर्नुहुन्थ्यो क्यारे होइन?
तर त्यसले चाहिँ मलाई स्किलफुल बनायो क्या होइन। त्यसले गर्दा मलाई नलेज भयो, काम भयो, अनि फटाफट अनि देख्नुभयो फटाफट 4 वर्षमा त मैले कोचिङ ट्युसन नपढेर कुनै किताब किनेको भनेको एउटा त्यो इन्कम ट्याक्सको एउटा किताब किनेको थिएँ, त्यो बाहेक सबै त्यो सिनियरहरूको भएको किताब सिताब यताउता पढेर 4 वर्षमा कोचिङ ट्युसन बिना सिए पास भएर नेपाल फर्क्यो।
होइन त, सक्सेस स्टोरी यहीँ छ है, सक्सेस स्टोरी यहीँ छ, धेरै टाढा जानु पर्दैन। दाइ मैले अन्तिममा सोधेँ, कोही साथीले चाहिँ नबिलमा म केही न केही गर्न चाहन्छु भनेर होइन, खातै किन खोल्न नहोस् अथवा जागिरै किन नहोस् होइन, त्यो साथीलाई के भन्नु भन्छ? राइट दाइ, खाता खोल्ने साथीलाई पहिला
खाता खोल्ने साथीलाई पनि मैले के भन्न चाहन्छु त भन्दा तपाईँ हामीसँग जोडिनुहोस्, आउनुहोस्, म तपाईँलाई ब्याङ्किङको बेस्ट एक्सपिरियन्स दिन्छु भन्न चाहन्छु।
यो मन पर्यो। र कोही साथी जागिर खान खोज्नु भएको छ भने
जागिर खान खोज्दै हुनुहुन्छ भने कम्पिटिसन छ, टप छ, तयार भएर आउनुहोस् होइन। र तपाईँलाई नबिल ब्याङ्कको लोगो लगाएर बजारमा जाँदा गर्व लाग्ने सिचुएसन हामी क्रिएट गर्छौँ। र नबिलमा एकचोटि जागिर खाइसकेपछि अन्त कहाँ भ्याकेन्सी छ भनेर हेर्न नहुने गरिकन तपाईँलाई मोटिभेट गर्छु भन्छु।
यो मन पऱ्यो मलाई। मनोज दाइ, thank you so much for your time. I know you really have to go होइन, र फ्युचरमा पनि प्लिज मलाई टाइम दिनु है, मैले नेक्स्ट टाइम पनि I invite you again.
Thank you, thank you so much, thank you so much.
Thank you so much Manoj दाइ।
सञ्जयजीलाई पनि एकदम धन्यवाद होइन। मलाई पहिला पनि पोडकास्ट हेरेर कुनै दिन चाहिँ यहाँ मलाई पनि सञ्जयजीले बोलायो हुन्थ्यो जस्तो लाग्थ्यो होइन। आज तपाईँसँग कुरा गर्न पाइयो।
अमेजिङ दाइ,
You are motivating so many people across the country. काम जारी राख्नु होला, मेरो धेरै शुभकामना छ।
thank you so much, thank you so much, thank you so much दाइ।
Thank you so much, thank you, thank you.
वा मजा।